जो चाहन्छ अर्थात् चाहने शिक्षकहरूले गरेर देखाइसकेका छन्। हामी पनि ती शिक्षकहरू जस्तै बन्न सक्छौँ र त्यो चाहना हामीमा, त्यो विल हामीमा हुनुपर्छ भन्ने यसको भित्री गुदीसँग सम्बन्धित विविध विषयवस्तु हामीले विभिन्न क्षेत्रका अनुभवी र यो क्षेत्रमा लामो काम गरेका सशक्त व्यक्तित्वहरू समेत यहाँहरूको अगाडि प्रस्तुत गरेका छौँ। उहाँहरूसँग आज दिनभरिमा यहाँहरूले मन खोलेर आफूले राम्रो गरेका कुरा पनि सेयर गरिदिनु होला।
यो कार्यक्रममा यहाँहरूलाई म जिल्ला शिक्षा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हराभरा विद्यालय, झिलिमिली कक्षा कोठा, सृजनशील सिकाइ र सक्षम नागरिक उत्पादन गर्नको लागि बढीभन्दा बढी अन्तर्क्रिया गरेर आफ्ना जिज्ञासाहरू राखेर व्यावहारिक समाधानहरू चाहिँ खोजेर आगामी दिनमा हामी गएर विद्यालयमा आफ्नो कर्मथलोमा यसलाई प्रयोग गरेर साँच्चीकै हामीले चाहेर विद्यालयको सुधार गर्न सक्छौँ। त्यसको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
एउटा प्रतिज्ञा गरेर जाने र क्रमशः आफ्नो विद्यालयलाई एउटा शिक्षकले गर्न सक्ने तहबाट सुधार्दै जाने। दोलखादेखि डोटीसम्म भनिराख्दाखेरि हामीले दोलखा जिल्लामा यो कार्यक्रमको प्रारम्भ गरेका थियौँ र अहिले लगभग 25 जिल्लामा हामी पुगेका छौँ। कुनै पनि कार्यक्रम गरेर एकैपटक गर्यो फेरि त्यसलाई बिर्सिने परम्पराले त्यसको उपलब्धिहरू कहिले पनि हामीले देख्न सुन्न पाएका छैनौँ। र यो कार्यक्रममा चाहिँ हामीले एकपटक यहाँहरूले केही गर्छु है भनेपछि के गर्नुभयो त भनेर फेरि यसको फलोअप मूल्याङ्कन कार्यक्रम पनि गर्ने ढङ्गले अब यो वर्ष भयो फेरि अर्को वर्ष क्रमशः यसलाई निरन्तरता दिने गरिराखेका छौँ। पहिले केही कमजोरी महसुस गरी भएका विद्यालयमा पनि सुधारको कुराहरू देखिएका छन्। मलाई जहाँसम्म लाग्छ अब आगामी दिनमा डोटीको शैक्षिक सुधारहरू हुँदै जान्छ। एकदम टाढा टाढा विद्यालयहरू छन्, एकबाट अर्कोले कसरी सिक्ने नयाँ नयाँ ढङ्गको प्रयोगहरू भइरहेका छन् फरक फरक विद्यालयमा, त्यसबाट सिक्दै केही कुराहरू डोटीको शिक्षा सामुदायिक विद्यालयहरूलाई एउटा नमुना बनाउँदै जानुहोला भन्ने अपेक्षा गर्दछौँ। आजको दिनमा ती बालबालिकाहरूप्रति समर्पित गरौँ जसलाई एउटा उज्यालो भविष्यको खोजी गरिरहेका छन् र हाम्रो कारणले गर्दाखेरि उनीहरू असफल हुन बाध्य हुनुपर्ने अवस्था आइराखेको छ। त्यसलाई मनन गर्दै आज हामी एउटा प्रतिज्ञा गरेर जाउँ फेरि पनि।
यो वाक्यांश अभियानको रूपमा अगाडि बढ्दै जाँदा can make, तर त्यहाँभित्र एउटा छुटेको छ जुन अनहिडन, जो रिडिङ बिट्विन the lines भन्छ अथवा बियोन्ड the line, त्यो लाइनले नभनेको तर भित्र लुकेको के हो भन्दाखेरि if you wish, if you will, यदि तपाईँ चाहनुहुन्छ भने you can make, तर भित्र कुरा फेरि लुक्यो, तपाईँले चाहनु भएको छ कि छैन, यसकारण त्यो कुरा फेरि हामीमा ठोकिन्छ भन्ने कुराहरू पनि यो अभियानले देखाएको कुरा हो भन्दै अब म कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। आफ्ना सारगर्भित मन्तव्य या भनाइहरू यहाँहरूको बिचमा राखिदिनका लागि आजका प्रमुख अतिथि एवं शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
पहिलो हाम्रो उद्देश्य के हो भनेदेखि हामी साथीहरूले जानेर अन्जानमा एउटा अपराध गर्यौँ। केटाकेटीहरूको उत्साह छ, उनीहरूले गर्न सक्छन् भन्ने किसिमको कुरालाई थिच्यौँ, मिच्यौँ। त्यो थिचाइ मिचाइबाट बदल्यो। अब त केटाकेटीहरूले केही न केही गर्न सक्छौँ। त्यसैले पहिलो उद्देश्य हाम्रो केटाकेटीहरूलाई उकास्ने हो। त्यसको निम्ति राजनीतिक दलका साथीहरूमा पनि हाम्रो विनम्र प्रार्थना छ कि यो भएन भनेर नभनौँ, भएन भने के हुनुपर्छ भनेर भन्ने किसिमको चिन्तन गरौँ, यसो हुनुपर्छ भनेर चाहिँ आदेश दिउँ। हामी शिक्षक बाहेक कसले गर्न सक्दैन। निजी स्कुलमा कसले गरिदिएछ? अभिभावक आएर गरिदिएछन् कि? सुन्नुभएको छ? सरकार आएर के गरिदिएछ? कसैले अनुगमन गरेर भएको छ? कोही गएको छ सरकारको मान्छे अनुगमन गर्न त्यहाँ? केही नभइकन उनले के गरी गर्यो भने त्यो शिक्षक शिक्षक शिक्षकले गर्यो। त्यसैले दोस्रो सन्देश हाम्रो चाहिँ के हो भने हामी गर्न सक्छौँ र गर्ने मान्छे हामी नै हो भन्ने चाहिँ नि सन्देश दिने किसिमको हिसाबबाट हामीले सोचौँ। त्यसैले दोस्रो कुरो हाम्रो सन्देश के हो, हाम्रो चाहना के हो भने केटाकेटीहरूसँग सिकौँ। त्यो सिकेको पनि धेरै पर पर पर्दैन। तपाईँ हामीले गरेको तरिकालाई हेऱ्यौँ भने थाहा हुन्छ। हामीसँग मोबाइल छ, मोबाइलमा जानिएन भने ल त छोरा यसो गरिदिए त, ल त छोरी मिलाइदिए त, ल त बाबु नानी बहिनी छोरी के के भन्नुपर्छ, त्यो किसिमको गर्ने चलन पनि हामीसँग छ।
त्यो तरिकालाई स्कुलमा ठ्याक्क ल्याइदिउँ, हाम्रो दोस्रो उद्देश्य त्यो। किनभने हामीले जान्नु पर्दैन, तिनले जाने कुरा हामीले मिलाउने हो। तेस्रो चाहिँ कुराकानी हामीले के खोजिरहेको भनेर भनेदेखि राजनीतिक दलहरूसँग पर्याप्त ऊर्जा छ, देश हाँक्ने उहाँहरू हो, उहाँहरूले नै गर्नुहुन्छ। उहाँहरूले भनेका शब्दहरूमा तागत छ। यो शिक्षा बुर्जुवा भयो, एकदम ठिक भन्नुभयो। बुर्जुवालाई गैर बुर्जुवा बनाउने कसरी भनेर चिन्तन गर्न थाल्यौँ, त्यति भएपछि पुग्यो। त्यो गर्ने भनेको कसरी भनेर भने पढाउने तरिका बदलिदिए हुने रहेछ। हिजो यसरी पढाएँ, आज यसरी पढाउँ, यति भन्ने बित्तिकै हामीले गर्न सकेका छौँ। त्यसपछि त्यो तरिकातिर सोचौँ, त्यो कसले गरेको छ त भने हाम्रै शिक्षक साथीले गरेका छन्। हामीले शिक्षक साथीहरूको लिस्टै लिएर आएको छौँ, तपाईँहरूलाई थाहा पाउन सक्नुहुन्छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, कम्प्युटरसँग परिचित हुनुहुन्छ भनेदेखि त्यो tcmd.org मा को को साथीहरूले गरिरहनु भएको छ, त्यस्ता गरेका साथीहरू सम्माननीय साथी हो, त्यस्ता साथीहरूको चिन्तनहरू छ। उहाँहरूले गैर बुर्जुवा कसरी बनाउनु भयो भनेर भन्दा केटाकेटीलाई स्कुल कक्षामा मात्रै पढाउनु भएन, समुदायमा लानुभयो। समुदायमा त्यो जे गर्छन् त्यो कुराकानी यहाँ पनि सिकाउनु भयो। समुदायमा दाम्ला बाँड्छन्, ल बाँटा दाम्ला तिमीलाई भनेर स्कुलमै लाउनु भयो। समुदायमा लुगा सिउछन्, ल सिउ भनेर चाहिँ लगाइदिनु भयो। यस्तो खालको बुद्धि गर्ने शिक्षक हामीसँगै छन्। हामीले गैर बुर्जुवा भयो भन्नु पऱ्यो, के अरे बुर्जुवा भयो भन्नु परेन, बुर्जुवालाई गैर बुर्जुवा बनाउने व्यवहार तरिका हाम्रो साथीहरूसँग छ। त्यस्तै हामीले चाहिँ व्यवहारिक भएन भने व्यवहारिक बनाउने तागत पनि हामीसँग छ। किनभने त्यो किताब पढाइराख्ने बुद्धिलाई आज पाठ कहाँ पुग्यो रे भन्ने बुद्धि चट्ट झिक्दिनुहोस्, ए आज मैले यो बारेमा कुराकानी गर्नुपर्नेछ, ल देशका राजा महाराजाहरूको योगदान भनेर पढाउनु पर्यो वा चाहिँ राजनीतिक दलहरूका योगदान भन्नु पर्यो भनेदेखि तपाईँहरूलाई केही परेन, गाउँका माउडियाहरू को को हुन्, उहाँहरूको योगदान के के रहेछ, सकारात्मक योगदान के, नकारात्मक योगदान के। अब त्यहाँबाट जोड्दै जोड्दै लानुहोस्, यी पनि माउडिया नै हुन्, यी माउडियाहरूले चाहिँ यो यो गरेका छन् है, कुनै राम्रा माउडिया कुनै खराब माउडिया केही भएन। यति गरिदिने बित्तिकै केटाकेटीले त्यो माउडिया भन्नेसँग बुझिहाल्छ, जोड्छ, पटापट लगेर अगाडि पुग्छ। यति गरिदिने बित्तिकै हामीले चाहिँ अर्को पाटो ल्याउँछौँ। त्यसो भन्ने बित्तिकै मैले अर्को यहाँहरूलाई चाहिँ के आशा गरेको हामीले भने राजनीतिक दलहरूले भनेका शब्दमा तागत छ, शब्दलाई खाका दिन नसक्नु उनको कमजोरी हो, अपेक्षा पनि हो र यहाँहरूले सक्नुहुन्छ भनेर भन्ने दृष्टिकोणमा राख्छु। त्यसपछि अब यो अर्को पाटो के रहेछ भनेदेखि विद्यार्थी अब यो सरकारले गर्नुपर्छ भन्ने चिन्तन चाहिँ बारम्बार भनिराख्ने हाम्रो बुद्धि रहेछ। सरकार भने को रहेछ भनेर भने केटाकेटीलाई सोध्नुहोस्, तपाईँहरूलाई कण्ठै थाहा छ। उसले पिसाब गर्न जानु पर्यो भने सोध्न जाने मान्छे को हो? हामी शिक्षक रहेछौँ। बाबुआमालाई सोध्दो रहेछ त्यसले, कहिले सोध्या रहेछ, पिसाब गर्न जानु पर्यो, दिशा गर्न जानु पर्यो, कहिले सोध्दो रहेछ। तर कक्षामा आएर सोध्नु पर्यो त हामी रहेछौँ त। हामी सरकार नभए को सरकार हो? जनता को छन् भने तिनी विद्यार्थी हुन्। त्यसमा सरकार र जनता मिलेर यो स्कुल कसरी सुधार्ने भन्ने किसिमको कुराकानी गर्यो भने हाम्रा केटाकेटीहरूले गर्न सक्छन् भनेर भन्ने किसिमको दृष्टिकोण मैले चाहिँ राख्छु। र अहिले तत्काल अब धेरै कुराकानी भन्दिनँ, अहिले खालि सङ्केतको मात्रै ढङ्गले चाहिँ भन्छु। सुधार्न सकिने सम्भावना छ। शिक्षा सरकार, शिक्षा मन्त्रालयका साथीहरू लागिरहनु भएको छ, जिल्ला शिक्षा कार्यालयका साथीहरू लागिरहनु भएको छ, एनजिओ आइएनजिओका साथीहरू लागिरहनु भएको छ, हामी जस्ता मान्छे लागिरहेछौँ, यी सबैजना एकहोरो लागिरहेछौँ। के गर्दाखेरि हुन्छ भन्दाखेरि दुईटा मन्त्र हुनसक्छ भनेर भन्ने चाहिँ मैले विश्वास गरेँ, मेरो अनुभवले त्यो किसिमको कुराकानी गरेको छ। एउटा मन्त्र के हुन सक्दो रहेछ भने हामीले एक अर्कोलाई दोस्याउन खुब सिपालु भएका छौँ, जिन्दगीभरिको ऊर्जा खर्च गरेको त्यहीँ रहेछ। त्यसैले विद्यार्थीलाई सोध्नुहोस्, सबभन्दा बदमास को हो भने त्यही शिक्षक हो, आउँदैन, पढाउँदैन, राम्रो गर्ने कुराकानीलाई त कमै कमै मात्रै भन्दा छन्, नराम्रो नराम्रो मात्रै कोट्याउँदो रहेछन्। फेरि विद्यार्थीलाई के अरे शिक्षकलाई सोधौँ, को त्यो विद्यार्थी नै खतम आउँछन् भनेपछि फेरि को बदमास भयो भने विद्यार्थी खतम भयो। त्यस्तै गरेर अभिभावकलाई सोध्यो भने त्यो नै शिक्षकहरूले त केही गर्दै गर्दैन, अनि शिक्षकहरूले भन्नु पऱ्यो भने अभिभावकले वास्तै गर्दैन। त्यसो भएपछि कोही अब छुत रहेनछौँ, सबै बदमास रहेछौँ। विद्यार्थी बदमास नपढ्ने, शिक्षक बदमास नपढाउने, अभिभावक बदमास वास्ता नगर्ने, राजनीतिक बदमास हल्ला मात्रै गरिराख्ने, अब को मात्रै बदमास छैनौँ त। त्यसो भए बदमासहरू एक ठाउँमा बस्ने, न्यु खोज्ने एकछिन स्कुल पछि। एउटा मन्त्र मैले यहाँहरूलाई भने, त्यो भनेपछि अभिभावकहरू पनि राखौँ, शिक्षक पनि बसौँ, व्यवस्थापन समिति पनि बसौँ, शिक्षक अभिभावकसँग पनि बसौँ र अनि त्यसपछि गएर चाहिँ छलफल गरौँ। छलफलको बुँदा केही छैन, तिनवटा बुँदा मात्रै भन्छौँ हामीले। बुँदा नम्बर 1, यो स्कुलको राम्रो कुराकानी के हो त्यो बारेमा छलफल गर्नुहोस्। नम्बर 2, यो स्कुलको नराम्रो कुराकानी के हो वा समस्या के हो, दोस्रो कुराकानी ल्याउँ। तेस्रो चाहिँ सम्भावना के छ, के गरी सुधार्न सकिन्छ भनेर छलफल गऱ्यो भने अति मजा आउँदो रहेछ। मेरो अनुभव छ ठाउँ ठाउँमा गरिरहेको, त्यो मजा के आउँदो रहेछ भने को को बदमास त्यो पनि थाहा हुँदो रहेछ, के भएन त्यो पनि थाहा हुँदो रहेछ। अनि विद्यार्थीले ल्याउने फलानाले चिमट्छ त्यसैले स्कुल जान्न भनेर भन्नेदेखि लिएर फलानु शिक्षक यति राम्रोसँग पढाउनुहुन्छ उहाँ जस्तो सम्माननीय कोही छैन भन्ने, र फलानुले त खतम, कहिले तालिममा जानुहुन्छ कहिले क्लासै लिनुहुन्न भनेर चाहिँ भन्ने खालको पनि ल्याउँदो रहेछ। त्यो किसिमको ढङ्गबाट चाहिँ मजाको आउँदो रहेछ र अन्तमा चाहिँ दिउँसभरि बसेर छलफल गरेर चाहिँ टुङ्ग्याउन सक्ने सम्भावना रहेछ। दोस्रो मन्त्र के रहेछ भने हामीले झ्यापझ्याप कार्यक्रम भनेर भनेका छौँ। त्यो झ्यापझ्याप कार्यक्रम भनेर भनेको चाहिँ के भने सुनाउँदा सुनाउँदा हामी पनि वाक्क, सुन्दा सुन्दा तपाईँहरू पनि वाक्क हुँदा हुँदै गएर चाहिँ नि यहीँ कतातिर हिजो मात्रै हामी कुराकानी गर्दै थियौँ, तालिममा पैसा नदिने हो भने भत्ता नदिने भने हामी नआउने भनेर भने हामी कसरी गर्छौँ? हाम्रो रहर तालिमबाट सिक्ने होइन रहेछ, पैसा पो चाहिने रहेछ। त्यो अर्कै पाटो रहेछ हामीले खोजेको। त्यसो भए हुनाले अब हामीले चाहिँ के गर्यौँ भने ल अब चाहिँ तालिम दिनलाई शिक्षक साथीलाई बोलाउने काम बन्द गरिदिने, शिक्षककै स्कुलमा जाने, सोझै गएर झ्यापझ्याप काम सुरु गर्ने। झ्यापझ्याप भने सिधै गएर काम तुरिहाल्ने। काम के भन्दा सामान्य छ, कक्षा कोठामा विद्यार्थी आम्ने सामने बसे भनेदेखि उनीहरूले एकअर्कासँग सिक्छन्। त्यसो भए आम्ने सामने बनाउने कसरी, बसाउने डिजाइन चाहिँ परिवर्तन गर्ने। आम्ने सामने बसाउने एउटा तरिका होला, गोलो बनाउने अर्को तरिका होला, यु आकार अङ्ग्रेजीमा बनाउने त्यो तरिका होला, सीमा बनाउने अर्को तरिका होला, ईमा बनाउने अर्को होला, एफमा बनाउने अर्को होला, एलमा बनाउने अर्को होला। कुन तरिका गर्ने हो सोचौँ तर गरिहालौँ, एउटा काम हुने हो। दोस्रो, शैक्षिक सामग्री नहुने अर्को पीडा रहेछ। शिक्षकलाई भन्दाखेरि हामीलाई फुर्सदै छैन, उहाँहरूलाई फुर्सद छैन, अभिभावकलाई समय छैन, विद्यार्थीलाई रहरै छैन, अब कसलाई छ त भन्यो भने सबभन्दा गर्ने के हो भन्दाखेरि जे जे भने पनि गर्ने फेरि त्यो विद्यार्थी हुँदो रहेछ। त्यसलाई चाहिँ ल कसले शैक्षिक सामग्री बनाउने भनेर भन्यो भने ल अहिले बनाउने भनेर भन्यो भने 1 देखि लिएर 12 क्लाससम्म तपाईँ एकैछिनमा आधा आधा घन्टामा वा 1 घन्टाको टाइममा शैक्षिक सामग्री टन्न भर्न सक्नुहुँदो रहेछ। केटाकेटीले कसैले चित्र लेख्दो रहेछ, कसैले गीत लेख्दो रहेछ, कसैले कविता लेख्दो रहेछ, कसैले फर्मुला लेख्दो रहेछ, अनेक बनाउँदो रहेछ। त्यति गर्ने बित्तिकै हामीसँग चाहिँ के भने त्यो बाटो पनि निक्लिँदो रहेछ। दोस्रो काम पनि भयो। तेस्रो काम त्यसैमा चाहिँ के हुँदो रहेछ भनेर भन्दाखेरि विद्यार्थीलाई यतिन्जेलसम्म हामीले अल्मलाएको विषयवस्तु के रहेछ भनेर भन्दाखेरि प्रश्न दिने, उत्तर लेख्नुपर्ने। त्यसैले विद्यार्थी चोर्न जाँदो रहेछ। चोर्न किन पर्दो रहेछ भनेर अनि हामी चोराउन पनि जाँदो रहेछ। त्यो कारण के हुँदो रहेछ भन्दै लामो लामो लेख्ने उसलाई, छोटो छोटो लेख्ने हामीलाई हुँदो रहेछ। उल्टो फर्काइदिए के हुन्छ भनेर विद्यार्थीहरूलाई चाहिँ के गर्न लाउने भने प्रश्न बनाउन लाउने, एउटा पाठ दिने, त्यो पाठमा प्रश्न बनाउनुहोस् भन्ने, ल लेख्नुहोस् उत्तर अब भनेर भन्ने, लेख्न उत्तर पनि लेख्न लाउने, लेखिसकेको उत्तर जाँच्नुहोस् भनेर भन्ने, एकअर्कालाई जाँच्न पनि लाउने, जाँचिसकेपछि नम्बर कसरी दिने भनेर भन्ने उहाँहरूले पनि टुङ्गो गर्नुहुन्छ। त्यो गरिसकेपछि नम्बर दिन पनि जान्दो रहेछ, किन नम्बर थोरै आयो भनेर भन्ने बुझाउने एकछिन, अनि केटाकेटीहरूले राम्रो बाटो ल्याउँदो रहेछ। त्यो पनि सम्भव रहेछ। शिक्षकलाई अनुसन्धान गर्न लाउने अर्को तरिका रहेछ र शिक्षक साथीहरूको अर्को गुनासो हुँदो रहेछ। त्यो गुनासो के हो भने शिक्षक दिएको छैन सरकारले, 10वटा क्लास छन्, 4वटा शिक्षक छन्, कसरी भ्याउने? त्यो भ्याउने पनि बाटो रहेछ। बाटो के रहेछ भनेर भन्दाखेरि हामीले चाहिँ अर्को तरिका गऱ्यौँ। गाउँमा नपढाए मान्छे समातेर ल्याउने, पढाए भए भने ठिकै छ, विदेश गयो भने झन् कायदा छ, उहाँहरूको जे जे अनुभव छ त्यो अनुभव चाहिँ सुनाउने। नपढाए मान्छेले नपढेर मलाई के मजा भयो भनेर भनेर त्यही भन्नुहुन्छ, के पीडा भयो त्यो पनि भन्नुहुन्छ। अब त्यसो भए के सन्देश तपाईँको भनेर भन्ने बित्तिकै गजबसँग गर्दा रहेछ। पढेका मान्छे वा विदेश गएर सुख पाएका मान्छेले विदेशको मजा भन्लान्, दुःख पाएको मान्छेले त्यहाँको कहानी भन्लान्। यति गर्ने बित्तिकै त्यो पनि कक्षा कोठा पनि खाली हुन सक्ने सम्भावना देखिन्छ। यति गर्ने बित्तिकै त हाम्रो शिक्षक साथीहरूले यति बेरसम्म खोज्या त के रहेछ भनेर भन्दै सजिलै पढ्ने पढाउने यो तरिका सकिँदो रहेछ। त्यसैले मलाई लाग्छ हामीले चाहिँ अहिले यो सन्देश फैलाउन खोजेको र हामीले अपेक्षा गरेको के हो भने तपाईँ हामीले गरेका छौँ, केही साह्रै राम्रो गर्ने साथीहरू छौँ, गरेका साथीहरूले फुर्ती लाएर भनौँ यो मैले गरेँ है भनौँ, गर्नु नसकेका साथीहरू छौँ, गर्न चाहने साथीहरू छौँ भने म के गर्छु है त्यहाँ भनेर एकअर्कासँग सिकौँ। र गर्ने अल्छी नै लागेको छ, साह्रै यो गरेर त हुँदैन, मलाई यो शिक्षक बन्नै मन छैन भनेदेखि इमान्दारी साथ ठाउँ छोडिदिउँ, त्यो ठाउँमा अर्को आएर बस्नुहुन्छ। किनभने गर्न चाहने मान्छे थुप्रै आइसक्यो अब बजारमा, तपाईँ हामी ओगटेर बस्नुपर्ने अवस्था छैन, ओगट्न छोडिदिउँ। हाम्रो सन्देश चाहिँ यही हो। अहिले तत्काललाई मैले त्यति मात्रै भने, पछि छलफल गरौँला, तपाईँहरूसँग लडाइँ गरौँला। धन्यवाद, नमस्कार।
अबको दिनमा विद्यालयको शैक्षिक सुधार गर्नुपर्छ। हामीले अधिकार पाउनुपर्ने अधिकार हामी प्राप्त गर्न सक्छौँ।
यति अनुपस्थित, कम उमेरसम्म अनुपस्थित भएकोले चाहिँ यसलाई पढाइमा अलिकति सुधार गर्न सकिन्न भनेर अनि बढीभन्दा बढी उपस्थितिमा यसले धेरैभन्दा धेरै सहयोग पुर्याइदिन्छ।
भित्रैबाट चाहिँ नैतिक रूपले आफ्नो मेरो चाहिँ यो प्रतिबद्धता छ। म यो अघि सरले भन्नुभयो, प्रस्तुतिकरणमा 100 वर्षको योजना बनाउनु छ भने विद्यार्थीमा लगानी गर्ने अथवा मानव शक्तिमा लगानी गर्ने। त्यसैले हामी शिक्षालाई कसरी गुणस्तर बनाउन सकिन्छ पहल सुरु भएको छ। हामीले भिजुअलमा देखिसक्यौँ, विगतमा भन्दा अहिले केही न केही परिवर्तन भएको छ। यही जिल्लामा पनि केही विद्यालयहरू साह्रै राम्रो, सामुदायिक विद्यालय भए पनि साह्रै राम्रो परिणाम आएका विद्यालयहरू पनि छन्, पुरस्कृत गर्नुपर्ने विद्यालयहरू पनि छन्। अब एउटा सुरुवात भएको छ, यो सुरुवातले निरन्तरता पाओस्, यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने यो जुन भिजन सहितको एउटा स्लोगन छ, त्यसले पक्कै पनि केही परिणाम ल्याउँछ भन्ने आशा गर्दै यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
शिक्षक मित्रहरूमा एक प्रकारको हौसला, एक प्रकारको जागरण र एक प्रकारको प्रतिबद्धता मैले देख्न पाएँ। अब आफूलाई तिखार्न पर्ने बेला आएको छ, समसामयिक बनाउनु पर्ने बेला आएको छ, सिपको उजागर गर्नुपर्ने बेला आएको छ, प्रविधिसँग परिचित हुनुपर्ने बेला आएको छ। हामीले चाहिँ आफूले सकेको स्थानीय स्तरमा भएका स्रोत साधनको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ, त्यो इमान्दारिता कायम गर्नुपर्छ र हाम्रो चाहिँ यो शिक्षाको खस्कँदो स्तरलाई, यो एउटा चुनौतीलाई चाहिँ सामना गर्ने यहाँहरूले चाहिँ जुन एउटा प्रतिबद्धता गर्नुपर्दछ र यो अभियानले चाहिँ पठन पाठन स्तर मात्रै सुधार गर्ने होइन कि समग्र शिक्षालाई सुधार गर्नका लागि एउटा अभिप्रेरणा प्राप्त हुनेछ भन्ने सदिच्छाका साथ, शुभकामनाका साथ मेरा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भर्ना हुँदाखेरि अभिभावकको अनिवार्य उपस्थिति गऱ्यौँ, जसले गर्दाखेरि अहिले विद्यार्थीहरू केही नियमितता जस्तो देखिएको छ। अहिले चाहिँ श्रमदानको एउटा परिपाटी बसेको छ। हाम्रा विद्यालयमा हामीले पोखरा घुम्न जानु, नैनीताल घुम्न जानु, दार्जिलिङ घुम्न जानुपर्ने अवस्था छैन। हाम्रो विद्यालयमा पनि राम्रा विद्यालयहरू छन्, राम्रा साथीहरू छन्, कर्मठ साथीहरू छन्, लागेका साथीहरू छन्, उहाँहरूको अनुकरण गरौँ।
तिनजना त्यहाँबाट शिक्षकहरू पास हुनुभएको छ। उनीहरू अन्त जाँदाखेरि त्यहाँको समस्या के हो भने?
सबै विद्यार्थीहरूले आफ्नो पोसिबिलिटीको क्षेत्रमा सीमा कम्पिटिसन गर्ने गरी पास हुन पाउने कि नपाउने, विद्यार्थीको साइकोलोजीमाथि प्रहार गरेर जुन राष्ट्रले विद्यार्थीलाई फेल गर्ने नीति ल्याएको छ, यसको अर्थ के राष्ट्र अथवा समाज फेल हुनु होइन र? पहिलो प्रश्न। कृषि प्रधान देश नेपालमा कृषि विषय कम्पलसरी भएर स्वरोजगार सिर्जना गर्नुपर्ने ठाउँहरूमा हामी कुन कुरालाई अगाडि गर्न खोज्दैछौँ त? हाम्रा कोर्सहरूले जडीबुटीलाई किन कम्पलसरी विषयमा राख्न सकेनन्?
धेरै विद्यार्थीहरू त्यही कक्षामा राम्रो पनि सिक्छन्, तर केहीलाई जति प्रयास गर्दा पनि सिकाउन सकिँदैन। यसको उपयुक्त उपाय के हुन सक्छ होला? बहुकक्षा शिक्षणको कुरो हाम्रो एचिभमेन्ट अर्थात् लक्ष्य प्राप्ति गर्नको लागि, विद्यार्थीहरूलाई सिकाउनको लागि हामी साँच्चीकै सम्भव हुन्छौँ त? यो भनेको आधारले र व्यावहारिक रूपमा गर्दाखेरि केही कठिनाइ हुन्छ कि?
सबभन्दा पहिला राष्ट्रका जुनसुकै नागरिक पनि सचेत वर्ग शिक्षामा पहिला किन आउने वातावरण यो राष्ट्रमा हुँदैन?
पहिलाकै धड्डाका शिक्षक, आफ्नो राजनीतिक धाक रबाब लगाउने शिक्षक र उहाँहरूले कतिपयले हामी थाहै हौँ भन्ने बोध गर्नुहुन्छ र कतिपयले हामी त आज हो कि भोलि यो पदमा हामी सट्टामा छौँ, सट्टाको मान्छे आयो भने गइहाल्यौँ, हामीले त्यही दिन छुट्टी पाउनुपर्छ भनेर हामीले त आफ्नो अन्य तयारी गर्नुपर्दछ भनेर गर्नुहुन्छ। र व्यवस्थापन समितिले उहाँहरूमाथि कुनै गर्दा यो त फलाना पार्टीको हो, यो यस्तो हो, यसले माथि पूर्वाग्रही गर्यो भनेर विभिन्न ठाउँमा पार्टीको र विभिन्न आफ्नो पदको गर्न खोज्छन्। यसको वास्तविक मूल्याङ्कन कसले गर्ने?
जीसीका डोटीबाट भौतिक संरचना वितरण हुँदा किन कहिले पनि भौतिक संरचना नभएको विद्यालयलाई छनौट हुँदैन? गाविसको अनुदान 1 लाखबाट हामीले 50 लाख गरे 5 कोठे एउटा भवन निर्माण गरेका छौँ। त्यो पनि 62-63 को बाढीले गर्दाखेरि दुईटा कोठा भत्किने अवस्थामा छ र त्यहाँको जनसमुदाय पनि एकदम चेतनाको कमी भएको जनजाति समुदाय हो। त्यहाँ चाहिँ एकदमै समस्या छ। राहत शिक्षकलाई सरुवा गर्न मिल्छ कि मिल्दैन?
प्रावि लेभलमा फेल गर्न नमिल्ने एउटा नीति र अर्को चाहिँ एसएलसीमा फेल गर्नुपर्ने यो दोहोरो किसिमको नीति कस्तो हो? र अर्को कुरो, हामी रिजल्टलाई दाँच्दाखेरि पास र फेलसँग दाँच्छौँ, तर विद्यालयको भौतिक अवस्थासँग खासै दाँचेको जस्तो मलाई चाहिँ लागेको छैन।
सबभन्दा पहिला टिचर पेसाबाट उहाँहरूले सुरु गर्नुभएको छ आफ्नो पेसालाई, तर शिक्षक पेसालाई, शिक्षण पेसालाई आफ्नो त्यसलाई चटक्कै त्यागेर अर्को पेसातिर उहाँहरू लाग्नुभएको छ। यसको मतलब राज्यले नै यो शिक्षण पेसालाई अवहेलना अथवा अमर्यादित आकर्षित बनाउनका लागि हाम्रो नीति के कस्तो हुनुपर्ला, यसबारेमा प्रश्न पारिदिनुहुन्छ कि भन्ने प्रश्न।
हाम्रो विद्यालयमा बालबालिकाहरू अत्यन्तै न्यून आर्थिक स्तरका बालबालिकाहरू आउने गर्छन्। बिहान प्राय लाइनमै ढल्ने गर्छन् अनि कसरी आएको भन्दा भोकै आएको भन्ने धेरैको भएपछि अनि थोरै ग्लुकोज पानी, चक्लेट पानी खुवाएर एकछिन एउटा खटिया पनि राखेका छौँ अनि एकछिन रेस्ट गराएर अनि क्लासमा पठाउँछौँ। यो अभिभावकलाई बोलाएको बेलामा आउने बनाउनका लागि के गर्नु पर्ला? हाम्रै तर्फबाट केही हुन त कमजोरी भएको हुनसक्छ, हामीले विश्वास जित्न नसकेको, माया जित्न नसकेको, यसका लागि केही सुझावको आश गरेको।
ठिकै छ, आज चाहिँ पास गऱ्यो भने अर्को स्कुलमा जान्छ, जसो भए पनि पास गराइदिनुपर्छ। धेरैमा नहोला, थोरैमा नहोला, धेरैमा चाहिँ त्यस्तो खालको समस्या छ। अनि 9 10मा आउँछ, 2 वर्षमा अब मर्ने बेलामा घिउ खानुपर्ने अवस्था ले गर्दा अब त्यो खासै प्रगति नहुने, जसले गर्दा पनि एसएलसीको रिजल्ट चाहिँ त्यति फलदायी हुन नसकेको हो कि।
शिक्षा कार्यालयले पनि र शिक्षा मन्त्रालयले पनि आइरन गेट भन्ने शब्दलाई धेरै हुइयाँ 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 स्याल कराए जस्तै गर्ने गरेको छ। अरू देशमा आइरन गेट भन्दैनन्, नेपालमा मात्रै आइरन गेट कहाँबाट आयो एसएलसीको लागि? विगतमा हामीले पढ्दाखेरिमा हामीलाई विशेष गरेर 3 R's प्रयोग गरेर 4S प्रयोग गरेर सिकाउने गर्दथ्यो र डिक्टेसन हुन्थ्यो, श्रुतिलेख हुन्थ्यो। अहिले ती कहाँ गए, कहाँ गए, कुइरा काग भए। तिनीहरूलाई अहिले अझ लागू गर्न सकिन्छ कि भन्ने मेरो विचार छ।
विद्यालय एउटै प्रकारको भइदिएको भए सायद हाम्रो देशमा यो शिक्षामा यस्तो खालको विभेदीकरण आउने थिएन। अधिकांश विद्यार्थीहरू गणित, विज्ञान, अङ्ग्रेजीमा चाहिँ फेल भएको देखिन्छ।
जुन नेपाल सरकारले अहिले पेसागत लगायत कम्प्युटर शिक्षालाई अनिवार्य रूपमा गरेको छ र यस सम्बन्धी कुनै विषय शिक्षकको व्यवस्था गरिएको छैन। र अस्ति मात्रै भर्खरै सामान्य एउटा कम्प्युटरको तालिम गरिएको थियो विद्यालयका शिक्षकहरूलाई। वर्षभरि पढेर पढाउन नसकिने कुरा एक हप्ताभित्रको तालिमले के सम्भव छ र यो? यसमा मेरो सानो गुनासो मात्रै हो।
अहिलेको आयोगबाट माथिल्लो योग्यता भएको व्यक्तिको योग्यताको छानबिन गरी पठाउन सकिन्छ कि सकिन्न? सकिन्छ भने सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मेरो विद्यालयमा कक्षा 1 मा 200 जना विद्यार्थीहरू छन्। विद्यालयमा टोटल विद्यार्थी 600, दरबन्दी 6वटा भएको अवस्था र त्यो जिल्लामा दरबन्दी मिलानमा विद्यार्थी सङ्ख्या हेरफेर गरी त्यस्ता विद्यालयहरूलाई दरबन्दी मिलाई सहयोग गर्न सकिन्छ कि? नम्बर 3 छ, हामी एसएलसीको रिजल्ट मात्र हेर्ने गर्छौँ, शिक्षक दरबन्दीको नयाँ सिर्जनाको अवस्था के कस्तो छ? कहिलेसम्म हामी निजी स्रोतका विद्यालयहरूले नेपाल सरकारबाट सरकारी दरबन्दी पाउँछौँ?
एउटा विद्यालयमा हाजिरी कम हुने, अर्को सिकाइ उपलब्धि अथवा कम जान्ने र अर्को जान्ने तीन किसिमका विद्यार्थीहरू हुन्छन्। ती तीन किसिमका विद्यार्थीहरूलाई कसरी उनीहरूको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्न सकिन्छ त्यसको उपाय। शिक्षा पेसामा प्रवेश गर्ने एउटा दक्ष व्यक्तिहरूलाई आइएड बिएडबाट मात्र हुन्छ र त्यो शिक्षा पेसामा प्रवेश गर्ने वातावरण सिर्जना गर्नका लागि राज्यसँग सुझावका लागि गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
2 वर्षमा 21 दिन हाजिर भएको रेकर्ड हामीसँग छ। हामी त्यसलाई किटान गरेर भन्नुपर्दा हामी किटान गर्न सक्छौँ। आफ्नो विद्यालयमा विद्यार्थी सङ्ख्या बढाएर सेवा सुविधा लिइरहेको अवस्था पनि हामी सामु छ। पाठ्यक्रम अहिलेको समसामयिक र सान्दर्भिक धेरैजसो विषयवस्तुहरू अझै पनि छैन। शिक्षा पत्रकार मात्रै सबै थोक होइन, सबै पत्रकारले आफ्नो एङ्गलबाट त्यहाँ काम गरिरहेका छन्। यो सूचना प्रसारणमा जिल्ला शिक्षा कार्यालय मेरो एउटा सुझाव भनौँ।
धेरै टिचरहरू सायद एसियन लाइफ इन्सुरेन्स वा कुनै इन्सुरेन्सका चाहिँ सदस्य हुनुहुन्छ, एजेन्ट हुनुहुन्छ। उहाँलाई विद्यालयमा पढाउनुभन्दा आफ्ना चाहिँ एजेन्टहरू, आफ्ना चाहिँ ग्राहकहरू कति बढाउने भनेर चाहिँ चिन्ता बढी हुन्छ। तर म एउटै कुरा भन्न चाहन्छु, टिचरहरूले गर्ने काम धेरै छ। हामी टिचरहरूले गर्नुभयो भने एउटा सभ्य समाज, सुसंस्कृत समाज पनि हुन्छ। अलिकता अरू विद्यालयभन्दा कसरी सृजनशील हुने, अलिकता भावनात्मक, प्रतिस्पर्धी भावनात्मक पनि भइदियो भने टिचरमा अलिकता हामी अलिक माथि पुर्याइसक्छ कि अलिक माथि प्रोग्रेस गर्छ कि भन्ने हो। धन्यवाद।
यो कक्षा 7सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने अनि 8 क्लासमा आउने बित्तिकै उहाँहरूको किन त्यस परिवर्तन गरियो र यो कारणले पनि एसएलसीको नतिजामा धेरै उथलपुथल भएको हो कि भन्ने मलाई लाग्यो। यो कक्षा छोड्ने र कक्षा दोहोऱ्याउने समस्या निराकरण बाहेक शैक्षिक उपलब्धि यहाँबाट शून्य नै जान्छ कि भन्ने पनि मलाई लाग्छ। हवस्, धन्यवाद।
मैले एउटा चाहिँ समाचार सुन्न पाएको थिएँ, त्यो समाचार यदि गलत रहेनछ भने काठमाडौँमा रहेको सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुलमा टिचर बाहेक कुनै पनि विद्यार्थी भर्ना भएको रहेनछ भन्ने न्युज सुन्न पाएँ। यदि त्यो सत्य हो भनेदेखि सरकारले आजसम्म के हेरेर बस्यो? त्यसको उदाहरण हामीले डोटीका कुना कन्दरामा पनि पाउँछौँ। कुनै कामको सिलसिलामा हामी दक्षिण क्षेत्र जाँदाखेरि एउटा विद्यालयमा दुईटा चाहिँ ब्याग भिनाएका थिए विद्यार्थीको नाममा, विद्यार्थी थिएन र 6जना शिक्षक भएको विद्यालयको हविगत पनि मैले देखेको छु। यो चाहिँ शिक्षा कार्यालयले त्यो आफ्नो चाहिँ विद्यालयको अनुगमनका चाहिँ माध्यमहरू के छन् र त्यसको इन्फर्मेसन आउँछ कि आउँदैन? हामीसँग हाम्रो डोटी जिल्लाको पार्टी, जीवन्त पार्टी नेकपा एमालेसँगको क्लोज रिलेसन, क्लोज कोअर्डिनेसन चाहिँ भएको पाउँदिनँ।
सोल व्यक्तिलाई जिल्लासँगै जिल्ला शिक्षा कार्यालयकै पूर्ण कर्मचारीको रूपमा आबद्ध गर्न सक्यो भने विद्यालयतिर जो उहाँलाई सट्टा शिक्षकमा राख्नुभएका जो शिक्षक हुनुहुन्छ उहाँको चाहिँ पेसाको ग्यारेन्टी हुन्थ्यो कि। हाम्रा हरेक माविमा आवासीय व्यवस्थापन गर्नका लागि जिल्ला शिक्षा कार्यालयले के पहल गर्न सक्दछ, यसका लागि जिज्ञासा राखौँ। र अर्को कुरा, यो समयमै पाठ्यपुस्तक नभएर विद्यालयको पढाइ अस्तव्यस्त भइरहेको स्थिति भएको कारणले हरेक वर्ष यो गतिविधि नदोहोरियोस्, समयमै विद्यालयमा पाठ्यपुस्तक पुगोस् भन्ने कामना गर्दछौँ। र अन्तमा यो हाम्रो जो जस्तो कार्यक्रम आउँछन्, कार्यक्रम हाम्रो पढाइ अगाडि बसेको आउँछ, तर कार्यक्रमको तालिम पछि हुने गर्दछ। कार्यक्रम आउनुभन्दा पहिला नै तालिम दिएर त्यस्ता शिक्षकलाई चाहिँ शिक्षण पेसाको सुधारका लागि संलग्न गर्न हुन हार्दिक अनुरोध गर्दै बिदा माग्छु। नमस्कार।
त्यो राजनीतिक चिन्तनहरू रहेछन्, राजनीतिक दलहरूले मजा मजा कुराकानी भन्ने रहेछन्। त्यसो भए एउटा काम गर्न सक्छौँ, हाम्रो छेउमा भएका राजनीतिक दलका जति पनि मान्छेहरू छन्, विभिन्न राजनीतिक दलका साथीहरू, ती साथीहरूलाई ल्याएर बेला बेलामा कहिले नेपाली काङ्ग्रेसले क्लास लिने होला, नभए एउटा विषयवस्तु दिने, भोलिको निम्ति हाम्रा बालबालिका कस्ता होलान्, तपाईँले सपना देखेको स्कुल कस्तो होला भनेर चाहिँ हाम्रा विद्यार्थीहरूलाई राजनीतिक दलले भन्न लाउने, एकैचोटि लाउने विषय होस् त एउटा दिउँ, 5-7वटा राजनीतिक दलहरू जति होलान् त्यहाँ स्थानीय तहका उहाँहरूले भन्नुहोस्। त्यसपछि त्यहाँबाट त्यो टक्क सकिने बित्तिकै अब हाम्रो काम चाहिँ अर्को काम गरौँ। अर्को काम के गरौँ भने अब ती राजनीतिक दलहरूले भने तपाईँहरूले भनेको कुरा हामी रूपान्तरण गर्न कक्षा कोठामै ल्याउनलाई के गर्न सक्छ होला भनेर चाहिँ छलफल गरौँ। त्यति गर्न सक्ने किसिमको कुराकानी मलाई लाग्छ हाम्रो शिक्षकले गर्न सक्छ, गरौँ भन्ने मेरो शुभकामना। अर्को चाहिँ नि युनियनको कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ। युनियनका साथीहरूले बारम्बार भनिरहनु भएको छ, तपाईँहरूका समस्या हाम्रा समस्या हुन्, हामी लाग्छौँ, अब कक्षा कोठामा जाउँ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि त्यसमा मैले के किसिमको कुराकानी भनिनँ। अब हामी शिक्षकले गरे के त भनेर भन्दा अलिकति नजानेर अलिकति नगरेर दुईवटा कुराकानीमा रहेछ। जसले रक्सी खाएर हिँड्नुभयो वा त तास खेल्नुभयो वा फलाना गर्नुभयो भनेर भने हामीले नगरेर हो। त्यसमा कसैलाई दोष लाउने थिएन, त्यो आफैले आफैलाई भन्ने हो। मलाई यस्तो रमाइलो लाग्यो भने म अन्त्यतिर गएर गरौँ, तर यो ठाउँमा नगरौँ भनेर भन्ने चिन्तन आउँछ। नजानेर हुनसक्छ, नजान्न पाइन्छ। नजाने भनेदेखि अघि कति राम्रोसँग सरले भन्नुभयो, हामीले त फलानु स्कुलसँग गएर यसरी सिक्यौँ, उनका हामी कहाँ आउँछन्, हामी उनकहाँ जान्छौँ, पालो पालो गर्छौँ। कति राम्रो बुद्धि यहीँ डोटीमा जन्मिसक्यो। अब त्यसो भन्ने बित्तिकै एउटा चक्र चलाउने, एउटा बाटो चलाउने किसिमको अभियान ल्याउँ भने मलाई लाग्छ तपाईँहरूले चाहिँ राम्रो बाटो ल्याइसक्नु भएको छ भनेर भन्ने देख्छु म। मेरो अनुरोध जिल्ला शिक्षा अधिकारीज्यूलाई र निर्देशक साहबलाई कि हाम्रो यस देशमा राम्रो गर्ने शिक्षकहरू थुप्रै छन्, राम्रो गर्ने स्कुल असाध्यै धेरै छन्, तर ती स्कुल कुन कुन हुन् भनेर भन्नु पऱ्यो भने हामीले खोज्नुपर्छ। कमसेकम अब एउटा भिजुअल बनाएर राखिदिउँ, एउटा तस्बिर बनाएर राखिदिउँ, त्यो तस्बिर चाहिँ इन्टरनेटमा लगेर राखिदिउँ, त्यति भइसकेपछि जहाँसुकैबाट पाउन सक्ने किसिमको कुराकानी गर्न सकिन्छ। मलाई थाहा छैन गर्न सकिन्छ कि सकिँदैन, उहाँहरूले भन्नुहुन्छ होला, तर उहाँहरूको काममा चाहिँ त्यो कुराकानी जोड्न सक्यौँ भने सजिलो छ, किनभने स्रोत व्यक्ति उहाँहरूको नजिकै हुनुहुन्छ, एउटा क्यामेरा भए पुग्छ, त्यो पनि मोबाइल भए पुग्छ आजभोलि। त्यति गर्ने बित्तिकै हाम्रो शिक्षकलाई हौसला कसरी हुन्छ भने, मैले फलाना ठाउँमा यो काम गरेको थिएँ, यो गरेको त यहाँ पो गएको रहेछ त, यो त मैले उहाँ पो हेरेँ त, टेलिभिजनमा हेरेँ त, यसरी गर्न सक्ने किसिमको अभियान छ जो गर्न सक्छौँ हामीले भनेर भन्ने मैले देख्छु। विद्यार्थीहरू फेल हुने अर्को किसिमको पाटो होला, त्यो कसैलाई नदोष्याउँ।
विद्यार्थीलाई पढाउनलाई हामीले प्रयास बनाउन सकेनौँ, किनभने उनलाई आशा नै जगाएनौँ। त्यो निराशा भएको हुनाले विद्यार्थीहरूले गर्न सकेनन्। कोही गर्न चाहेर पनि नसक्ने हुन्छन्। जस्तो सरहरूले कति राम्रोसँग भन्नुभयो, तीन थरी छन्, एउटा गर्छु भनेर कसिया छन्, अर्का गर्दा गर्दै सक्दैनन्, अर्का गर्नै मन छैन। अब तिनवटा खालका छन्। अब के गर्ने यिनलाई भन्यो भने तपाईँले बाटो ल्याइसक्नुभयो। गर्नेलाई कति मात्रै काम गर्ने हो, त्यसो भए थोरै काम तिमी यसरी गर भन्ने भयो। नगर्नेलाई चाहिँ अब के गर्न सकिँदो रहेछ भनेर खोज्ने काम जहाँ अनुसन्धान गर्नुहुने भयो। अलिअलि गर्दैछन् भनेर भने अलिअलि के गरी थपिदिने हो भनेर भनेको छु। त्यो तरिका रहेछ। सजिलो के रहेछ भन्दा जो एकैचोटि सम्झाएर सम्झिन्छ त्यसलाई चाहिँ अगाडि बढाइदिने हो, छोडिदिने हो। जो मान्छे सम्झँदैन उसलाई जिस्काउने हो। त्यो जिस्काउन जान्नु पर्दो रहेछ। कसरी जिस्काउने? खालि के अनि ए के गरी गर्ने होला, यसो भए के हुन्छ होला? किनभने त्यो विज्ञानको भाषामा एउटा चलनचल्ती हुन्छ जुन दिमागलाई चुनौती गरिदिने। चुनौती गर्यो भने बुद्धभन्दा बुद्धु भनिएका केटाकेटी पनि बुद्धभन्दा बुद्ध बन्न सक्छन्। त्यो सम्भावना रहेछ, त्यो हामीले गर्न सक्छौँ। त्यसो भए हुनाले यो अर्को दृष्टिकोण हुनसक्छ। त्यो केटाकेटीलाई पढाइमा कति रुचि छैन भने खेलाइमा रुचि होला वा नाचमा रुचि होला वा अर्को कुनै रुचि होला, तर त्यो नाचबाटै पढाउन जोड्ने किसिमको तरिका चाहिँ हामी शिक्षकले गर्न सक्छौँ। त्यो सजिलै सकिन्छ, किनभने जसलाई जुनको भाषामा भन्यो त्यसले त्यसै गरी बुझ्छ। तपाईँहरूले याद गर्नुभएको छ, खेलमा पारङ्गत भएको केटाकेटीलाई विज्ञानका कुराहरू पढाउनु पर्दाखेरि खेलबाटै विज्ञान पढाउन सक्ने उपाय हामी निकाल्न सक्छौँ। नाच्ने पारङ्गत भएको केटाकेटीलाई नाचबाटै गणित सिकाउन सक्ने हामी सजिलै गर्न सक्छौँ। यस्ता किसिमका तरिका हामी गर्न सक्छौँ र त्यो गरौँ भनेर भन्ने मेरो भनाइ हो। विद्यार्थीहरूको विभिन्न रुचि हुन सक्छ। असाध्यै राम्रो कुराकानी ल्याउनु भएको छ यहाँहरूले। त्यो रुचि थाहा पाउने तरिका के हो भनेर भन्यो भने अर्को सजिलो रहेछ। तिमी जिन्दगीमा के हुन सक्छौ भनेर 8-9 क्लासमा पढ्ने केटाकेटीलाई, सानसानो क्लासमा त केटाकेटीलाई अहिले तत्काल बना हुँदैन होला, तर माथिल्लो क्लासमा बनाइसकेका हुँदो रहेछ। के रहर छ भनेर भने सोध्यो भने उनीहरूले भन्दा छन्। त्यो एउटा सानो चिटकोमा जम्मा गरौँ, त्यति हुने बित्तिकै रहर थाहा हुँदो रहेछ। अनि अर्को प्रश्न जोडिदिउँ, रहर त गऱ्यौ, त्यो रहर पुर्याउनलाई तरिका के हो, तिमी के गर्छौ भनेर फेरि सोध्न थाल्दो रहेछ। डाक्टर हुने रहर छ, गणितमा फेलै भइरहन्छ, अब त्यसो भए विज्ञानमा फेलै भइरहन्छ, त्यसो भए गणित र विज्ञान त आधारभूत भयो, त्यसो भए तिमी के गर्छौ भनेर भन्ने बित्तिकै तपाईँहरूले फेरि बाटो निकाल्यो। हामीसँग उत्तर छैन, हामीसँग जिस्काउने तागत छ। त्यति तागत हुने बित्तिकै हामी केटाकेटीहरूसँगबाट उत्तर ल्याउँछौँ फटाफट लाएर। नभए उनले बाबुआमालाई सोध्छन्, नभए के गर्छन्। यो तरिका गर्न सक्यौँ भने हामी केटाकेटीको रहर पनि थाहा पाउँछौँ। साथीलाई सोध्न सक्ने किसिमको अर्को तरिका हुनसक्छ। त्यसरी हामी चाहिँ गर्न सक्छौँ भनेर भन्ने मैले विश्वास गरेको। हाम्रो साथीहरू समसामयिक छैनौँ, धेरै मानेमा छैनौँ, किनभने हाम्रो साथीहरूले चाहिँ के पढाउनु भएको छ तपाईँहरूले याद गर्नुभएको छ, पाठ्य पुस्तक पढाउनु भएको छ, परिवर्तित कुराकानी पढाउन सक्नु भएको छैन। तपाईँहरूलाई थाहा होला पोहोर सालको एसएलसीमा समसामयिक सामाजिक शिक्षाको क्लास लिएको विद्यार्थीहरू सामाजिक शिक्षामा फेल भइदियो, किनभने प्रश्न आयो समसामयिक विषयवस्तुबाट, पढे विद्यार्थीले पाठ्यपुस्तकबाट, मिलेन। त्यसो भएपछि मैले यहाँहरूसँग के भन्न खोजेँ भने अध्यापक बन्ने पनि तरिका रहेछ। त्यो तरिका के रहेछ? सजिलो रहेछ। सजिलो तरिका के रहेछ भने आज तिमीहरूले रेडियोमा के सुन्यौ भनेर केटाकेटीलाई सोधिदियो भने केटाकेटीले खुरुखुरु भन्ने रहेछ। टेलिभिजनमा के देख्यौ त्यसले भन्ने रहेछ, साथीसँग के सुन्यौ त्यो भन्दा रहेछ। त्यति गर्ने बित्तिकै आफू अपडेट हुन सकिने रहेछ। आफू अपडेट हुन सक्ने किसिमको तरिकाहरू छ। आफूले यदि समय पाउनु भएन भने, पाउनुभयो भने पढ्नु। अभिभावकको तीन पक्ष, उनले एउटा पक्ष पुरा गरे, बच्चा जन्माइदिए पक्ष उनको पुरा भयो, पठाइदिए त्यति बजी ठिक गरिसके। अब काम हाम्रो यो हो। सरकारी स्कुलमा ड्रेस लगाएर जान्छन्, त्यसले हाम्रामा चाहिँ ड्रेस लगाएर आउँदैन, वा यो कुराकानी छोडिदिउँ, अब अति भयो। अति किन भने मैले भनेर भन्दाखेरि त्यो तपाईँलाई अहिले थाहा होइन, पोहोर पनि यही भन्नुभएको थियो, परारे पनि यही भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि कति वर्ष अगाडि म डोटी आउँथेँ त्यतिखेर पनि त्यही भन्नुहुन्थ्यो। भनाइमा किन परिवर्तन नभएको? त्यसो भएपछि त किनभने हाम्रा बुद्धिमा परिवर्तन भएन। अब हामीले के सोच्नुपर्ने अवस्था आयो भने एक, यस्ता खालका अभिभावकका केटाकेटीलाई मैले कसरी पढाउन सक्छु, त्यो किसिमको चिन्तन गर्ने बित्तिकै त स्वतः एक हुन्छ। त्यो चिन्तन हामीसँग भएन। अब त्यो चिन्तन गर्ने बित्तिकै के रहेछ भने तिनका रहर के रहेछन्, कसरी मैले टाँस्न सक्छु, यति खोज्ने बित्तिकै हामीले सजिलै गर्न सक्छौँ भनेर भन्ने मैले चाहिँ यहाँहरूलाई भने। अर्को चाहिँ यो सामाजिक कार्यक्रमहरूमा साथीहरू जानुहुन्छ, त्यहाँ बिहाबारीमा जानुहुन्छ, के गर्ने कसो गर्ने भनेर भन्ने अर्को किसिमको कुरो पनि ल्याउनु भएको थियो। मैले चाहिँ यसलाई विकल्प भन्ने गर्छु। विकल्प के छ भन्ने थुप्रै विकल्पहरू छन्। जुन दिन तपाईँ जन्त जानुहुन्छ क्लासै बन्द गर्नु पर्यो भने तपाईँ नभएको बेलामा कसरी अर्को शिक्षकले एउटा चाहिँ गतिलो शिक्षकर्मीले शिक्षा कसरी क्लास लिन सक्छ, त्यो सिकर्मीको अनुभवबाट सिकर्मीका औजारहरू केटाकेटीले देखिसकेपछि त्यहीँबाट गणित पढ्लान्, त्यहीँबाट विज्ञान पढ्लान्, त्यहीँबाट सामाजिक पढ्लान्, त्यहीँबाट अर्को कुराकानी पढ्लान्। किन नपढ्ने? उसको अनुभूतिबाट सारा कुराकानी गर्लान्, केटाकेटीले कल्पना गर्न सक्लान् भोलिको सिकर्मीको निम्ति म यस्तो यस्तो खालको मेसिन बनाउँछु भनेर किन नसक्ने? यसरी चाहिँ लगाइदिने किसिमको क्रम गर्नु भने तपाईँ जनता जानुसँग समस्या होइन। तपाईँ जनता जाँदाखेरि बच्चाहरूको पढाइ चाहिँ नि गडबड भयो, केटाकेटीहरूले पढ्न पाएनन्, त्यो चाहिँ समस्या भयो। त्यसको निम्ति मेरो विकल्प यो भनेर भन्ने चिन्तन ल्याउने बित्तिकै तपाईँहरूले उ गर्नुहोला। त्यसो भनेपछि फेरि पत्रकार साथीहरूले लेख्नुहोला त्यो के अरे खेताला शिक्षक होइन, त्यो दिनको निम्ति पाहुना शिक्षक हो, खेताला होइन पाहुना हो, गेस्ट लेक्चर भन्नुहोस् न। त्यो किसिमको प्रक्रिया गऱ्यौँ भनेदेखि हामीले सामाजिक कुरालाई पनि अप्ठ्यारो मान्नु पर्दैन। हामी सामाजिक काम गर्दा गर्दै पनि हामी हाम्रा विद्यार्थीहरूलाई अन्याय गर्दैनौँ। अर्को शैक्षिक सामग्रीको प्रयोग असाध्यै राम्रो भन्नुभयो, बनाउनु त बनाइयो, थुपारियो, तर के गर्ने भने थाहै भएन, असाध्यै ठिक भन्नुभयो। भित्तामा भएको सामान देखाउने किसिमको चिन्तन गर्ने बित्तिकै सजिलो नै हुँदो रहेछ। हामीले के गर्दा रहेछौँ, सामग्री बनायो, सामग्रीलाई देखायो, देखाउनलाई मात्रै। हाम्रो दुईटा बुद्धि अलग अलग हुँदो रहेछ। त्यो संस्कारको कुरो पनि हो। हामीसँगको संस्कार के हो भने सिनेमा हेऱ्यो भने मजा मात्रै हुन्छ, त्यसबाट के सिकियो भनेर पनि सोध्दैनौँ कि त्यो सिनेमा के गरी देखियो भनेर पनि सोध्दैनौँ, कहिले पनि सोध्दैनौँ हामी। यस्तो भएको हुनाले हामीलाई त्यो गाह्रो भएको हो। त्यो गाह्रोबाट मुक्त हुनलाई चाहिँ मेरो अनुरोध के हो भने शिक्षक साथीले गर्न सक्ने के हो भने त्यो देखिएका सामग्रीलाई बेला बेलामा रेफर गरिराख्ने, देखाइराख्ने, ए त्यो सामग्रीले के भन्यो, यसले के भन्यो, यति कुराकानी गर्ने बित्तिकै राम्रो कुरो ल्याउन सक्नुहुन्छ भनेर भन्ने मेरो चाहिँ नि भनाइ हो। सरले अस्ति राम्रो ल्याउनु भएको थियो यो सृजनशील बनाउने, सृजनशील बनाउने केही पर्दैन, सजिलो तरिकाले टाउकोमा ट्वाक्क प्रश्न राख्ने हो, त्यति भए पनि पुग्छ। कलम त यसरी राख्नु भएको छ, कसरी राख्दा राम्रो होला, ल कसले राम्रो गर्छ भनेर भन्यो भने त्यसले बुद्धि ल्यायो थालिहाल्छ धमाधम। डेस्क बेन्च त यसरी मिलाउनु भएको रहेछ, यो डेस्क बेन्चलाई अझ राम्रो गर्नु पऱ्यो भने के गरी गर्ने होला भन्ने बित्तिकै तिनले बुद्धि लाउनु थाल्छ। अक्षर त यसरी लेख्नु भएको छ, योभन्दा पनि राम्रो लेख्नलाई के गरी गर्ने होला, बिस्तारै बुद्धि ल्याउँछ। त्यसैले बुद्धिमा चुनौती गर्ने प्रक्रिया यदि हामी जान्यौँ भने त्यो हामी गर्न सक्छौँ। यसलाई चाहिँ कोर्समा कसरी जोड्ने अथवा हामी विज्ञ भएनौँ त्यसमा के गर्ने नभन्नुहोस्, मैले नभन्नुहोस् भने साथीहरूलाई, किनभने पेसा प्रविधिले गर्न खोजेको के हो भने प्राविधिक चिन्तन चाहिँ विद्यार्थीलाई प्रवेश गरोस् भनेर। प्रविधिका ज्ञाता हाम्रो दलित हो कि होइन? उसँग भएका कतिवटा पेसा छन् विचार गर्नुहोस् त। ती प्रविधिको बारेमा त्यो दिनमा त्यही त्यही मान्छे ल्याउने भनेर भनेर चाहिँ तपाईँले प्रविधिको जुन जुन क्लास ल्याउनुहुन्छ त्यो दिनमा चाहिँ अतिथि लेक्चरबाट भने अतिथिको गेस्ट लेक्चरिङबाट मात्रै पढाउने भन्ने गर्न सकिन्छ कि सकिँदैन? कहिले सिकर्मीले पढाउने होला, कहिले चाहिँ नि त्यो बाजा बजाउने मान्छेले गर्ने होला, कहिले चाहिँ नि आरङ चलाउनेले पढाउने होला, कहिले के सकिन्छ कि सकिँदैन? त्यति गर्ने बित्तिकै हामी त्यो पेसा र प्रविधि चाहिँ मैले यसरी पढाएँ हो, शिक्षक चाहिँदो रहेछ यसमा भन्ने हिम्मत गरौँ न। के भएको त्यो शिक्षकै त्यही विषयको शिक्षक चाहिन्छ भनेर भन्ने किन? किनभने आजभोलिको चिन्तनमा पोली टिचर भन्ने चलचल्ती छ। पोली टिचरको अर्थ के हो भने एउटा टिचरले समय सामयिक रूपमा आफूलाई अपडेट गर्ला, अर्को विषय पनि पढ्नुपर्ने, त्यो किसिमको ढङ्गमा जान सक्ने सम्भावना छ। त्यसैले यो छैन र सकिँदैन भनेर नभन्नु होला, तर कोर्समा लगेर जोड्ने हो, कोर्स सक्ने होइन, कोर्समा लगेर जोड्ने हो। किनभने केटाकेटीहरूलाई बहिनी यहीँ हुनुहुन्छ अहिले, बहिनीले कसरी पढ्नुभयो भनेर सोध्नुभयो भने कोर्स मात्रै पढ्नु भएन होला, उहाँले देखेको कुरोकानी कसरी सोध्नु होला, कक्षा कोठासँग लगेर चाहिँ कसरी होला, त्यति गरिदिने बित्तिकै त्यो केटाकेटीहरूले फटाफट गर्न सक्छ। किनभने अहिलेको पुस्ता मैले अघि नै यहाँहरूसँग भनिसकेँ असाध्यै छिटो छ, जान्दछ। त्यसले कोर्समा जोड्ने किसिमको प्रक्रिया गरौँ, पढाइराख्नु पर्दैन। र उनीहरूलाई पढ्यो पढेन जान्ने के गरी भनेर भने तपाईँ हामीसँग अर्को तरिका छ। यो प्याराग्राफभित्र के के प्रश्न हुन सक्छन् भन्ने उनीहरूलाई बनाउन लाउँ, उनीहरूले बनाउँछन्, त्यसको उत्तर के हुन सक्छ भनेर भन्ने बित्तिकै तपाईँ हामीले फेरि बाटो निकालिदियो। त्यसैले यो अहिले स्रोतहरूको समस्याभन्दा पनि व्यवस्थापनको समस्या हो। हामी शिक्षकले गर्न नजानेको भनेको व्यवस्थापन मात्रै हो, निजीले गरेको भनेको पनि व्यवस्थापन मात्रै हो। तिनीसँग स्रोत धेरै हुनुपर्छ भने निजी भनेर भने कस्ता हुन्छ भने हाम्रो गतिलो स्कुल तिनका छाप्रो, छाप्रोमा चाहिँ बोर्डिङमा यत्रो लेख्छन्, हाम्रा चाहिँ ठुल्ठुला स्कुल छन्, फेरि हामी चाहिँ साधारण स्कुल खत्तम भनेर भन्नुपर्ने। त्यो बाध्यता हामीलाई किन भएको भने स्रोतको व्यवस्थापन गर्न जानिएन। अर्को शिक्षा नीतिको आमूल परिवर्तन भन्नुभएको छ, आमूल परिवर्तन गर्नुपर्छ र जति परिवर्तन गरे पनि एउटै कुराकानी भन्नु, किनभने गाँठो एउटै हुँदो रहेछ। त्यसको कारण रहेछ, कारण के रहेछ भने मैले चाहिँ नि पञ्चायतदेखि हेर्दै आएँ, पञ्चायतमै पढेँ, पञ्चायतदेखि हेर्दै आएँ, अहिलेसम्म आउँदाखेरि आमूल भनेर भन्ने साथीहरूले चाहिँ नि भन्ने, अब हाम्रो रमेश सरहरू हुनुहुन्छ यहाँ, उहाँहरूले भन्दाखेरि नि के भन्नुहुँदो रहेछ भने एउटै भन्नुहुँदो रहेछ, सबैजनाले पढ्न पाउनुपर्छ। केही छ अब चेन्ज गर्ने त्यहाँ? के पनि छैन। पढेको कुरा काम लाग्नुपर्छ। केही छ कसैले चेन्ज गर्नुपर्ने? पढ्ने मान्छेले कुनै न कुनै सिप सिक्नुपर्छ। केही छ चेन्ज गर्नुपर्ने? अब के आमूल परिवर्तन गर्नुहुन्छ? त्यसैले मैले यहाँसँग के भन्न खोजेँ भने गर्नलाई आमूल परिवर्तन गर्ने को हौँ? हामी नै हौँ। त्यसो भए जुनसुकै दलले आमूल परिवर्तन गर्नुपर्छ भने पनि भोलि शिक्षक बन्ने त हामी नै हौँ। अब हामीले चाहिँ के गरी म व्यावसायिक बनाउन सक्छु यो विद्यार्थीलाई, के गरी म प्राविधिक बनाउन सक्छु यो विद्यार्थीलाई, के गरी म यो जिन्दगीसँग जोड्न सक्छु यो विद्यार्थीलाई, के गर्यो भनेदेखि मैले पढाएको काम लाग्छ होला यो विद्यार्थीलाई, यति चिन्तन गर्ने बित्तिकै स्वतः हामी आमूल परिवर्तनतिर लाग्छौँ। त्यसो भएर मैले यथास्थिति भन्न खोजेको होइन, त्यो हाम्रो बसभन्दा बाहिरको कुराकानी हो, लडाइँ लडौँला पछि भनौँला। समुदायमा पढाउने र अभिभावक र उसको अभिभावकलाई तुलना गरेनौँ, गर्नु पनि पर्दैन। मैले किन भनेको भने हामी सामुदायिक स्कुलमा पढाउने मान्छे हौँ, हामी त्यहाँ पढाउने मान्छे भएपछि हाम्रो सुधारौँ न। उनका हाम्रा शिक्षक साथीहरूले सुर्खेतको ज्ञाननाथ गौतमलाई गएर चाहिँ सोध्नुहोस्, के अरे ज्ञानेन्द्र दाहाललाई गएर सोध्नुहोस्, उहाँले भन्नुहुन्छ उहाँ सरकारी स्कुलमा पढाउने मान्छे हो। अहिले भर्खरै भन्दै हुनुहुन्छ मेरा स्कुलमा विद्यार्थीहरू धेरै आएर ठाउँ नभएर मैले चाहिँ कक्षा कोठा बनाइरहेको छु सर, यो त बिजोग भएको छ। विद्यार्थी निजीमा जाँदैन के? कुन बाबुआमालाई त्यो बौला कुकुरले टोकेको छ र पैसा पैसा तिर्छ बेकार। हाम्रो स्कुल गतिलो बन्ने बित्तिकै निजी त त्यसै सुक्ने हुन्। अमेरिकीहरूमा सुकिरहेछ, अमेरिकामा चाहिँ गतिला स्कुलहरू भनेर भने सरकारकै हुन्। त्यहीँ भारतमा त्यस किसिमको छ, चिनमा त्यही किसिमको छ। हाम्रा के भएको थियो? त्यसो भनेर मैले यहाँहरूलाई के भने भने हामी गतिलो बनाउन सक्छौँ। हामीले गतिलो बनाएपछि निजीसँग हाम्रो दुश्मनी सुश्मनी केही छैन। बरु निजीले के भन्लान् भने हामी चाहिँ यो थप विषय दिन्छौँ, उनले त बजारसँग जोड्नुपर्छ, हामी चाहिँ आफ्ना किसिमका कुराकानी भनौँला, त्यो गर्न सक्ने सम्भावना छ। यस्तो नियमित विद्यार्थी भएनन् भनेर भने भएनन् भने भएनन्, नियमित बनाउन के गर्न सकिन्छ हाम्रा शिक्षक साथीहरूले गर्न सकेको कुराकानी भन्छु म यहाँहरूलाई। एउटा के रहेछ भने नियमित नहुने को को हो भनेर भन्यो भने विद्यार्थीले थाहा पाउँदा रहेछ। त्यो विद्यार्थीले थाहा पाएपछि औषधि कोसँग हुन्छ होला त, अब थाहा पाउने मान्छे चाहिँ औषधि हुन्छ। त्यसपछि विद्यार्थीलाई लाउन सक्दा रहेछौँ हामी। त्यो गर्न सक्ने के रहेछ भने ल नियमित नहुनेलाई नियमित बनाउने कसले के गर्न सक्छौ भनेर भनिदिनुहोस्, त्यो केटाकेटीहरूले बाटो निकाल्छ। घर घर जानेदेखि लिएर बेला बेला भेट्नेदेखि लिएर के गर्छन्, एउटा तरिका हो। शिक्षकले गर्न सक्छ कुन ठाउँका नियमित हुँदा रहेछन् भनेर भने टोल टोल बाँड्यो, त्यो टोलबाट चाहिँ होइन यहाँ त बाडा बाडा भन्छौँ, बाडा बाडाको कुरा गरेर चाहिँ तानौँ, त्यहाँबाट चाहिँ गर्न सक्ने किसिमको अर्को सम्भावना। यसरी सम्भावनाहरू खोजौँ न। मैले खालि यहाँलाई दुईटा सम्भावना मात्रै भने, राजनीतिक दलले गर्न सक्ने अर्को किसिमको सम्भावना होला। नहप्काउनु होला, विद्यार्थीलाई ठ्याम्मै नहप्काउनु होला, किनभने फुर्क्याएर जुन काम गर्न सकिन्छ हप्काएर त्यो काम हुँदैन। हप्कायो भने डराएर गर्छ, डरायो भने उसलाई गर्दैन हामीलाई गरिदिन्छ, फुर्क्यायो भने आफ्नो निम्ति गर्छ। त्यसैले आफ्ना निम्ति गर्ने किसिमको ढङ्ग चाहिँ गरौँ। त्यसको तरिकाहरू छ। तरिका के छ भने ओहो कस्तो राम्रो गरे है, यसरी उफ्रियो भने तिम्रो जिउमा नि घाउ लाग्छ भनेर भने उसलाई पिर पर्न थाल्छ, त्यो चल्नै छोडिदिन्छ। उसलाई घाउ लाग्छ भन्ने चिन्तन हुँदो रहेछ। मैले मेरो कहानी म भन्छु, मेरो एउटा सानो नाति छ 3.5 वर्षको, हात बाहिर निकालेर गाडीमा चढ्दाखेरि उसका बाबाआमाले भनेर त्यो हात ननिकाल गडबड हुन्छ। मैले उसलाई जिस्काइरहेको थिएँ, निकाल बाबु निकाल, ठिक छ, निकाल्यो भने के हुन्छ भनेर भन्दाखेरि तिम्रो हात अर्काले खुरुक्क लान्छ, लगेपछि अर्कोले लान्छ भनेपछि नि बच्चोले के भन्यो भनेदेखि अर्को हात छ नि भन्यो। उसले नि तर्क त राम्रै दियो, मैले भने एउटै हातले यता पनि खाने यसो पनि गर्ने, बाबुले के गरी खेल्छ होला भनेपछि हात फुसुक्क झिकेर राख्यो, अहिले कहिले पनि चलाउँदैन। यस्तो हुँदो रहेछ केटाकेटीहरू। त्यही बदमास भने भएदेखि उसले के अर्कै कुरा पनि गर्थ्यो होला, तर हेर्नुहोस् न सोचाइ। त्यसले केटाकेटीहरू असाध्यै स्मार्ट भयो। त्यो हामी बदमासी गरेको कारण छ। कारण के हो भने मनोविज्ञानको भाषामा ध्यान खोजेको हो। त्यो ध्यान खोज्दो रहेछ क्या, कोही चिच्याएर ध्यान खोज्ने, कोही कराएर ध्यान खोज्ने, कोही चाहिँ तपाईँको ठोकेर ध्यान खोज्ने, कोही एकान्तमा गएर बसेर ध्यान खोज्ने, त्यो ध्यान खोजेको हो। ध्यान खोज्दा चाहिँ उपाय गर्न सक्छौँ भनेर भन्ने मेरो भनाइ हो। 17 थरीका शिक्षक भए भनेर भन्नुहुन्छ, 27 थरीका शिक्षक भएका निजीले राम्रो गरे भनेर अर्काले भनिरहेको छ। अब के चाहिँ गर्ने हो? त्यसले यो नभनौँ, बरु त्यो विद्यार्थीले तपाईँलाई सोधेको छैन तपाईँ राहत हो कि आहत हो भनेर सोध्दैन उसले। तपाईँ कुन पार्टीको हो त्यो पनि सोधेको छैन त्यसले। माथिल्लो क्लासमा थाहा पाउलान्, तल्लो क्लासमा त्यो पनि सोध्दैन। त्यसो भए हुनाले त्यो किसिमको कुरामा नफसौँ।
राजनीतिभन्दा माथि उठ्न सक्ने सोच पनि हामीसँग छ। त्यसो भयो भने राजनीतिक दलहरूलाई जम्मा पारौँ, जम्मा पारौँ र त्यसपछि तपाईँको शिक्षा नीति के हो नि ल भन्नुहोस्, भनौँ, त्यो उपाय हुनसक्छ। मूल्याङ्कन गर्ने हाम्रो गतिलो मूल्याङ्कनकर्ता भनेको विद्यार्थी रहेछ। विद्यार्थीले के थाहा पाउँदो रहेछ भने कुन सरले कुन म्यामले पढाउनुहुन्छ पढाउनुहुन्न भनेर भन्यो भने उनलाई जम्मै थाहा छ। यो महिनामा सबभन्दा धेरै नपढाउने शिक्षक को हुँ वा पढाउने शिक्षक को हुँ, राम्रो गर्ने शिक्षक को हुँ, नराम्रो गर्ने शिक्षक को हुँ भनेर 3-4वटा प्रश्न लेखेर विद्यार्थीलाई दियो भने के हुन्छ होला? माथिल्लो क्लासको केटाकेटीलाई तल्लो क्लासमा गएर कसले पढायो कसले पढाएन भनेर सोधेर आऊ भनेर भन्यो भने के हुन्छ होला? यति गर्न त सक्छौँ नि। यति गऱ्यौँ भनेर भने हामी सजिलै बेग्लै बन्न सक्छौँ भनेर भन्ने मैले चाहिँ यहाँलाई भने। यो प्रावि स्तरमा र 7 क्लाससम्म चाहिँ निरन्तर मूल्याङ्कन लिएर गयो, 9-10मा गएर फेल गर्ने बुद्धि ल्यायो, तिम्रा बुद्धिले झन् बर्बाद हुन्छ कि भनेर भन्नुभयो। वास्तवमा निरन्तर मूल्याङ्कन सुरु हुने बेलामा मैले चाहिँ डाक्टर गजेन्द्रमान श्रेष्ठ उहाँहरू हुनुहुन्थ्यो, मेरा गुरु नै हो, उहाँहरूलाई मैले भनेको थिएँ यसो नगर्नुहोस् है, नेपाली कल्चरसँग यो मिल्दैन। तर अब के गर्ने, गरिसक्नुभयो, गरिसकेपछि अब लागु भइसक्यो। त साथीहरूले के छोड्यौँ भनेर भन्दा निरन्तर मूल्याङ्कन भनेको पास गर्ने भन्ने बुझ्नुभयो, न्यूनतम यति हुनुपर्छ भन्ने बुझ्यो, त्यो चाहिँ बिर्स्यो। न्यूनतम यति बनाउनु भयो भनेदेखि एसएलसीमा पनि फेल हुनु, अब 10 क्लासमा पनि फेल नगर्ने गर्न सकिन्छ, किन फेल गर्नु पर्यो? अघि एकजना साथीले भन्नुभयो पुलिस सिपाही राखेर किन जाँच गर्नुभयो? इमान्दारी हुने भयो भने त्यो पनि गर्दैन, सरले भन्नुभएको थियो। त्यो इमान्दारी साथ गर्न सक्ने किसिमको भयो भनेदेखि त हुन्छ। अब बेइमान हामी छौँ भन्ने हामीले फेरि प्रमाणित गरेका छौँ। हाम्रो प्रमाणित कुराकानी के रहेछ भने 25 नम्बरको पूर्णाङ्क त्यो हुन्छ नि प्र्याक्टिकल जाँच, त्यसमा 26 नम्बर हाल्न पाए मजा, 24 हाल्ने हिम्मत हाम्रो छैन। अनि पछि एसएलसीमा जाँच दिँदाखेरि चाहिँ 0 नम्बर ल्याउँदो रहेछ। अब यो जात्रा त हामीले गरे हो नि, होइन र? अर्कालाई भन्न पाइन्छ त्यो हामी शिक्षकले गरे हो। प्रोफेसनल बेइमानी भन्नुहोस् न, प्राविधिक हिसाबले पेसागत हिसाबले बेइमानी गरे हामीले हो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो भयो कि सरकारलाई पत्याउनु पनि गाह्रो भयो। त्यो स्थितिमा यो नियन्त्रणको बुद्धि आउँछ। किनभने अब तपाईँहरू सिद्धान्तको कुराकानी बुझ्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ यो विद्या शिक्षक यस्ता छन् त्यसैले यो नियम लाउँ, शिक्षक यस्ता छन् त्यसैले यो नियम लाउँ भनेर भन्ने चिन्तन हुन्छ। त्यो चाहिँ नि सकारात्मक चिन्तन एउटा भयो, नकारात्मक चिन्तन एउटा भयो। त्यो theory of X theory of Y भनेर भन्ने चलनचल्ती छ, वाइजेड जेड भनेर भन्ने किसिमको चलनचल्ती छ। खालि त्यति मात्रै मैले यहाँलाई भनेको। भौतिक अवस्था नराम्रो भएकोले होइन, त्यो ठ्याम्मै होइन। भौतिक अवस्था र पढाइसँगको नाता ठ्याक्कै छैन। थुप्रै रिसर्च छन्, त्यो अनुसन्धानहरूले के भन्दो रहेछ भने भौतिक अवस्था प्रश्न होइन, शैक्षणिक अवस्था प्रश्न हो। कसरी पढाउनुहुन्छ, कसरी केटाकेटीले पढ्छ, केटाकेटीलाई पढ्न लाउने किसिमको प्रेरणा कसरी दिनुहुन्छ, त्यो चाहिँ नि समस्या रहेछ। त्यसले यसको केही समस्या छैन। मर्यादा भन्नुभयो, मर्यादा मागेर पाइँदैन, लिने हो। लिने किन हो भनेर भने म याद गर्छु, तपाईँहरू चाहिँ सोच्नुहोस्, गतिलो शिक्षकलाई केटाकेटीले कोट्याइ कोट्याइ नमस्ते गर्छ। अगतिलो शिक्षक देख्यो वा चाहिँ मन नपरेको शिक्षक देख्यो भने देख्यो भने अर्कोतिर फर्किन्छ। त्यसपछि सोच्नुहोस् न, मर्यादा त कसरी लिने त? त्यसले मर्यादा लिने तरिकाहरू चाहिँ जान्नु पऱ्यो। मलाई लाग्छ यो मर्यादा दिने होइन, मान क्रममा कतैतिर कोही माथि होला कोही तल होला, त्यो अर्कै पाटो हो। त्यसले यसरी पनि नसोच्नु। अब जिसियो साहब उहाँहरू हुनुहुन्छ, उहाँहरू ठुला मान्छेहरू मोटर चढाएर हिँड्नुहुन्छ, म बस चढाएर हिँड्छु। मर्यादाको हिसाबमा उहाँहरूभन्दा म माथिको हो, होइन राम सर? हो नि। अब भनेर के गर्नु, म मेरै मर्यादामा बस्छु। त्यसैले म उहाँहरूको मर्यादामा तुलना गर्दिनँ। शिक्षक शिक्षकै मर्यादामा बस्न जान्दैन भने त्यति गर्ने बित्तिकै हामी स्वतः अगाडि आउँछौँ। त्यसले कसैको मर्यादा नखोजौँ भनेर भन्ने चाहिँ नि मेरो भनाइ हो। भोका विद्यार्थीलाई खुवाउने उपाय के भनेर असाध्यै सजिलो छ। हाम्रा पुर्खाले के गरेका रहेछन् भने प्रत्येक घरमा मुठी चामल उठाउने चलन चल्ती रहेछ। यो चलन चल्ती डोटीमा पनि रहेछ, मैले जोराएर कहनुपर्छ मलाई। त्यसो भएपछि तपाईँ चाहिँ जम्मा पारेर राख्नुहोस्, जम्मा पारेको कुराकानीलाई पिस्नुहोस्, केटाकेटीहरूलाई चाहिँ खोले बनाएर दिनुहोस्। ठुलाले खायो भनेदेखि त्यो चाहिँ नि सुप हुन्छ, सानोले खाए खोले हुन्छ, त्यति मात्रै हो। खान दिने तरिका एउटै हो। त्यसैले मैले यहाँहरूलाई के चुनौती गरेको भने त्यो समस्या होइन, त्यो समस्यालाई समाधान गर्ने बुद्धि चाहिँ भएन, त्यो चाहिँ समस्या हो। मेडिकल साइन्समा विशेष गरेर एलोप्याथी डाक्टरहरूको बुद्धि के हो भने रोग बाहिरबाट आउँछ भन्ने बुद्धि हो तिनीहरूको। रोग बाहिरबाट आउँछ, त्यसैले तिनले जानेको ब्याक्टेरिया हो, फङ्गस हो, भाइरस हो, त्यहाँभन्दा बढ्ता तिनलाई सोध्नुभयो भने मरे भन्न सक्दैन।
तिनको बुद्धि नै त्यति हो। तर हाम्रा त्यो आयुर्वेदवालाहरूलाई सोध्नुभयो भने रोग भनेको सम र विषमबाट आउँछ भनेर भन्छ। सम भनेको खानपानमा सम, विषम कुन बढ्ता खाए के हुन्छ, कुन चिज घटी खाए के हुन्छ, हाम्रा बुद्धि अर्कै हो। धामी लाग्ने मान्छे धामी पत्रुने जुन भन्नुहुन्छ तपाईँहरूले, धामी पत्रुने उनका बुद्धि अर्कै हो। भूत लागेको छ, उनले बुझेको छन्, वर्तमान लाग्दैन, भविष्य पनि लाग्दैन, उनलाई थाहा छ। उनलाई के थाहा छ भने भूत नै लाग्यो, हिजो गडबड के गरेको छ त्यसैले गर्दाखेरि गडबड भयो ल भनेर सम्झ। त्यसो गरेर उनका त्यो तरिका छ। अब जडीबुटी प्रयोग गर्नेको अर्को तरिका छ। त्यसैले मैले यहाँहरूसँग के भन्न खोजेँ भने यो एउटै बुद्धि काम गर्दैन। सरलाई म त्यसरी अनुरोध गरेँ, एउटै बुद्धि काम गर्दैन, बरु के विकल्प हुन सक्छ? मनोवैज्ञानिक ढङ्गबाट चाहिँ एउटा बुद्धि होला, अरू ढङ्गबाट अर्को बुद्धि होला। बुद्धिहरूको एकीकरण गरौँ, किनभने सबैलाई एकै ठाउँमा हुँदैन। मैले सामान्य ढङ्गले भने भने यहाँले बुझ्नुहुन्छ। मैले शिक्षक साथीहरूलाई गएर जिस्काउने गर्छु, तपाईँलाई कहाँ सय काउकुती लाग्छ भनेर भन्ने गर्छु। त्यो भनेको के हो भने कसैलाई पेटमा लाग्दो रहेछ, कसैलाई टाउकोमा लाग्दो रहेछ, कसैलाई यसो परबाट देखाइदिए पनि लाग्दो रहेछ। अब कहाँ काउकुती लाग्छ त्यो तपाईँले जान्ने हो, मैले भन्ने होइन। यो एसएलसीको आइरन गेट वास्तवमा यो आइरन गेट आदि इत्यादिको कुराकानी होइन। वास्तवमा चाहिँ अब क्षेत्रीय जाँच हुने बित्तिकै आइरन गेट हराउँछ, बिस्तारै सिल्भर गेट होला वा नभए भनेदेखि स्टोन गेट होला, के होला, त्यो गेट बन्दै फरक हुँदै जान्छ, त्यसो हुँदैन होला। श्रुति लेखन र डिबेट एकदम ठिक भन्नुभएको छ, त्यो गर्नुभए हुन्छ, त्यसमा चाहिँ मैले केही भन्दिनँ, त्यो तपाईँहरूले चाहिँ डिक्टेसन गराए पनि हुन्छ, केटाकेटीहरूलाई चाहिँ त्यसले नै कामै गर्छ। त्यसपछि यो पाठ्यक्रम वास्तवमा गणित, विज्ञान नेपालीमा के अरे अङ्ग्रेजीमा फेल हुने किनभने फेल पढाउन नजानेर। म शिक्षकसँग साह्रै रुखो ढङ्गले भन्ने मान्छे पनि हुँ, त्यो पढाउन जानिएन क्या। पढाउन कसरी जानिएन भने विद्यार्थीलाई यो विज्ञान भनेको गाह्रो विषयवस्तु हो भनेर भन्ने चाहिँ हामीले पास गरेको सन्देश। विज्ञान भनेको सजिलो विषय हो भनेर भन्ने चाहिँ विचार गर्नु त। एकचोटि मैले हलीको कुराकानी गरेँ। हलीले बारी जोत्दाखेरि, खेत जोत्दाखेरि के विज्ञान प्रयोग हुन्छ होला? तपाईँले घाँस काट्दाखेरि के विज्ञान प्रयोग हुन्छ होला? तपाईँले मही पार्दाखेरि के विज्ञान प्रयोग हुन्छ होला? त्यति भनिदिनु भने त विज्ञानका कति कति कुराहरू पढिसक्छ केटाकेटीले। त्यति भन्न नजान्ने हामी, अनि विज्ञान गाह्रो हुन्छ भनेर हामीले केटाकेटीलाई तर्साउने बेइमान हामी, अनि के गर्नुहुन्छ? त्यसैले गर्दाखेरि जानिएन के, यो नजान्न पाइछ, अब जानौँ भनेर भन्ने मेरो भनाइ हो। त्यस्तै गणित भनेर भनेको केही होइन, असाध्यै सजिलो विषय हो गणित भनेर भने। गणित भने कहाँ छैन, खान्न क्या अहिले, किन भनेर भन्दा त पेट भरिया छ, पेट भर्ने भने कति हुन्छ, कति भए पेट भरिन्छ भनेर भन्यो भने गणितै गणित हुन्छ। कस्तो सजिलो कुराकानी छ, विचार गर्नुहोस् न। तर हामीले अप्ठ्यारो पारेर ल आज यो पढ्ने आज त्यो पढ्ने भनी भनिकन अप्ठ्यारो पार्ने। त्यसले अप्ठ्यारो पार्ने हामी विषयलाई दोष लाग्ने के। अङ्ग्रेजी पढाउन झन् सजिलो छ। मैले त शिक्षक साथीहरूलाई जिस्काएको पनि थिएँ, यो के हो भनेर सर्ट लाएर, सर्ट भने नेपाली हो भने होइन, यो के होला प्यान्ट लगाएको अरे, यो के बाँधे भने बेल्ट बाँधे अरे, बेल्ट पनि अङ्ग्रेजी, सर्ट पनि अङ्ग्रेजी, प्यान्ट पनि अङ्ग्रेजी, अब के चाहिँ पाइन्छ त? यो के लगाएको भने ट्राउजर लगाएको अरे, केटी साथीहरूलाई सोधेको, ट्राउजर पनि अङ्ग्रेजी रहेछ। अङ्ग्रेजी त्यही लेखिदिएपछि त अङ्ग्रेजी भइहाल्छ। त्यसैले अङ्ग्रेजी पनि पढाउन गाह्रो होइन, भाषाहरू पढाउन सजिलो हुन्छ। त्यसो भएपछि त्यो सजिलै गर्न सकिन्छ, खालि हिम्मत गरौँ भनेर भन्ने मेरो भनाइ हो। यो एनजिओ आइएनजिओले काम गरेको ठाउँमा त्यसको कारण रहेछ। म पत्रकार भाइले सोध्नु भएको थियो, मलाई सम्झना छ, त्यो एनजिओ आइएनजिओले काम गर्दाखेरिको एउटा पीडा के रहेछ भने तिनीहरू पनि प्याकेज प्याकेज बोकेर जाँदा रहेछन्। तिनका प्याकेज के हुँदो रहेछ भने एकचोटि आयो एक्टिभ लर्निङ टिचिङ, के अरे TL, ATL, active teaching learning भनेर आउँदा रहेछन्, एउटा प्याकेज सकियो। भोलिपल्ट आउँदा रहेछन् उनले अर्को प्याकेज ल्याउँदा रहेछन्, विद्यालय शान्ति क्षेत्र भन्दा रहेछन्। पर्सिपल्ट आउँदाखेरि फेरि अर्को प्याकेज बोकेर आउँदा रहेछन्। त्यो के हो भनेदेखि पनिसमेन्ट बिनाको पढाइ। त्यो प्याकेज प्याकेज ल्याउँदा रहेछन्, हामीले जोड्न खोज्दा रहेछौँ, उनले प्याकेज ल्याउँदा रहेछन्। हामीले पढाउने तरिका जस्तै रहेछ। एउटा म्याथमेटिक्सको आउँछ, म्याथमेटिक्स जस्तो किसिमको टिचर पढाउँछ, अनि अङ्ग्रेजीकोले के पढाएको छ जोड्न नजानेर जुन हालत केटाकेटीको हुन्छ नि, त्यो हालतको कुराकानी हुँदो रहेछ। मलाई लाग्छ उनीहरूको चाहिँ समस्या त्यो हो। त्यसलाई पनि अब बिस्तारै हामी सल्टाउन सक्छौँ भनेर म हिजो मात्रै पनि एनजिओका साथीहरूसँग छलफल गर्दैछु, गुड नेबरको साथीहरूसँग। पाठ्यपुस्तक भनेर भनेको केटाकेटीलाई हो, पुस्तकालय गतिलो बनाइदिउँ, त्यति भएपछि सम्भावना छ। पुस्तकालय बनाउनलाई केही पर्दैन, पोहोर सालका किताब जम्मा पारौँ, यो सालका किताब जम्मा पारौँ, आफूले जम्मा पारेका किताबहरू चाहिँ लगेर थुन्काइदिउँ त्यहाँ, अरूसँग मागौँ, त्यति भएपछि पाठ्यपुस्तक केटा पुस्तकहरू बनिहाल्छन्। त्यसैले त्यो पनि समस्याको विषयवस्तु होइन भनेर भन्ने वास्तवमा तालिमलाई कक्षा कोठामा लानलाई सजिलो रहेछ। तालिममा के सिक्यौँ भनेर एकचोटि बसेर छलफल गरौँ, सिकेर आउने साथीले त्यो मध्ये लान सकिने के हो, लान नसकिने के हो भनेर ती टुङ्गो गरौँ। के गर्यो भने लान सक्छु भनेर भने बाटो ल्याउँ, नभए योभन्दा विकल्प के हुनसक्छ भनेर भन्ने बित्तिकै तपाईँ हामीले ती बाटो ल्याउँछौँ। त्यसले हामी बुद्धि नभएका मान्छे कसैले तालिम दिनै पर्ने घोडापाटीहरू होइनौँ। हामी जानकार विवेकशील प्राणी भएको हुनाले यो किसिमको गर्ने सम्भावना छ भनेर भने मैले यहाँहरूलाई चाहिँ भने। केटाकेटीहरूलाई उत्पादनसँग जोड्ने किसिमको प्रक्रिया अर्को प्रक्रिया हो, सिद्धान्त र व्यवहारलाई जोड्ने अर्को प्रक्रिया हो, जसलाई चाहिँ मैले सामान्य ढङ्गबाट हेर्ने गर्छु। सिद्धान्त भनेको व्यवहार भनेको एउटै कुरा हो। मोही पार्ने कुराकानी व्यवहार होला। कुन कुन सिद्धान्तले मोही पारिन्छ छाँच भन्नुहुन्छ नि तपाईँहरूले, कसरी छाँच पारिन्छ भनेर भन्ने किसिमको कुराकानी त्यसमा व्यवहार खोज्ने के अरे सिद्धान्तमा, त्यति मात्रै हो। खालि त्यो भनेको के हो भने म भनेको यताबाट देखिने मात्रै होइन नि, पछाडि देखिने पनि मै हो नि त, साइडबाट देखिने पनि मै हो नि त, यताबाट देखिने पनि मै हो नि त। त्यसो भए मैले यहाँहरूसँग के भन्न खोजेँ भने यो सिद्धान्त र व्यवहारलाई कसरी बदल्ने, सिद्धान्तलाई व्यवहारमा, व्यवहारलाई कसरी सिद्धान्तमा बदल्न सकिन्छ भनेर चिन्तन गरौँ। त्यो गर्न सक्ने शिक्षकसँग तागत छ। प्रत्येक पाठलाई हामी चाहिँ नि सिपसँग जोड्ने किसिमको प्रक्रिया गर्न सक्छौँ, पढाउने तरिकाहरू बदल्न सक्छौँ। मलाई लाग्छ मैले अहिले तत्काल यति भने।
उच्च उत्तीर्ण प्रतिशत प्राप्त गर्न सफल भएकोमा विद्यालय परिवारलाई उनलाई प्रमाणपत्र प्रदानका लागि हार्दिक अनुरोध गर्दछु।
म सँगसँगै पढेको साथी इन्डियामा गयो, मिलिट्रीमा भर्ती भयो। म अहिलेसम्म अस्थायी छु, ऊ थाहै भएर पेन्सन खाइसक्यो, धनगढीमा घर बनायो, महेन्द्रनगरमा घर बनायो भन्छु। तर हामी शिक्षक पजेरो चढ्नका लागि भएका होइनौँ। हामी शिक्षक धनगढी र महेन्द्रनगरमा घर बनाउनका लागि भएका होइनौँ। हामी शिक्षक त डोटी परिवर्तन गर्नका लागि भएका हौँ, डोटीको भविष्य निर्माण गर्नको लागि भएका हौँ। यही भएर मैले अहिले एसएलसीको रिजल्ट आइरहेछ, धेरै साथीहरूले भन्ने गर्नुहुन्छ 43 दशमलव कति रिजल्ट आयो, 43 दशमलव समथिङ हामी शिक्षक पास भयौँ, बाँकी हामी फेल। विद्यार्थीहरू फेल हुनुभएकै होइन, हामीलाई पढाउने गुरुहरू पनि असफल हुनुभएको। त्यही भएर मेरो तपाईँहरूसँग निवेदन छ, हामीले हामीलाई चिनौँ। मैले सधैँ भन्ने गर्छु, मलाई सबैभन्दा गौरव केमा भएको छ भनेर कसैले भन्छ भने म शिक्षक भएकोमा गौरवान्वित छु। हामी चानी चुने मान्छे होइनौँ, हामी समाजका सबैभन्दा जिम्मेवार, we are the teachers. हामी त्यस्ता शिक्षक हौँ जसले समाजलाई परिवर्तन गर्न सक्छौँ। त्यही भएर प्लिज आजबाट हाम्रो पेसालाई रेस्पेक्ट गर्न सिकौँ। त्यही भएर आजको 10 वर्षपछिको नेपालको हालत हाम्रो हातमा छ। हामीले राम्रो समाज बनायौँ, हामीले राम्रा विद्यार्थीहरू उत्पादन गऱ्यौँ, हामीले गुणस्तरीय शिक्षा दियौँ भने मात्रै नेपालको गुणस्तर फड्को मार्ने हो। अब हामीले परिवर्तन गर्नै पर्छ र हामीले परिवर्तन गर्न सक्छौँ। आजबाट अठोट बोकौँ। तपाईँहरू सुदूरपश्चिमको नमुना जिल्ला बन्नुपर्छ। ए डोटीकाले यस्तो प्रगति गरेछन्, यस्तो उन्नति गरेछन्, हामी किन नगर्ने भन्ने किन नबन्ने, किन त्यो श्रेय हामी शिक्षकहरूले नलिने? यसका लागि म तपाईँहरूलाई अत्यन्त बढी मेहनत गर्नुहोस् भन्छु। अङ्ग्रेजी पढाउँदा के हुँदो रहेछ, हाम्रो कस्तो दृष्टिकोण विद्यार्थीहरूलाई पहिले के लादिएका रहेछौँ हामीले भने, बाबु तिमी बोल्ने बेलामा शुद्ध बोल्नुपर्छ भन्दैछौँ, शुद्ध, कुनै ग्रामेटिकल्ली केही मिस्टेक हुन हुन्न भनेर भन्यौँ हामीले। भनेपछि हाम्रा बच्चाहरू म गल्ती बोल्छु कि भनेर अङ्ग्रेजी बोल्ने हिम्मतै गरेन। हामीले सोध्छौँ साथीहरूलाई, मैले हिजो विद्या सरलाई सोधेँ, बिहान भेट भयो, सर कहाँ कहाँ आउनुभयो भने मैले, काँटामा कुनै ग्रामेटिकल शुद्धता छ? कम्युनिकेसन हो। त्यही भएर ल्याङ्ग्वेज भनेको कम्युनिकेसन हो। पहिला विद्यार्थीहरूलाई कम्युनिकेट गर्न दिउँ, बुझे पनि नबुझे पनि जबरजस्ती विद्यार्थी पनि अङ्ग्रेजी बोलुन्, हामी पनि बोलौँ। बोलिसकेपछि हामी बिस्तारै त्यसलाई के गर्दै जान्छौँ, सिक्दै जान्छौँ। त्यही भएर पहिला एउटा राम्रो पोजिटिभ माइन्ड सेटअप गरौँ। कक्षा कोठामा आफ्ना विद्यार्थीलाई राम्रोसँग पढाउन नसक्ने शिक्षक कुनै पनि शिक्षक सङ्घ सङ्गठनको नेता बन्न सक्दैन। विद्यार्थीलाई चित्त बुझाउन नसक्ने मान्छेले शिक्षक साथीहरू आफू समानको चित्त बुझाएर कोही नेता बन्न सक्ला? फेरि सबभन्दा बढ्ता सिआइडी पनि हाम्रा बढ्ता छन्, नेपाल सरकारका भन्दा बढ्ता सिआइडी हाम्रा छन्। हेर्नुहोस्, तपाईँले सधैँ राम्रो गर्नुहोस्, एक दिन गल्ती गर्नुभयो भने तपाईँको जीवनभरको कमाइ सिद्धियो। हामीले सरहरूको नाम राख्थ्यौँ, आफूलाई पढाउने आदरणीय गुरुहरूको नाम राख्थ्यौँ, तर सबैको नाम राखेनौँ। जसले राम्रो पढाउनुहुन्थ्यो उहाँको कहिले हामीले नाम बिगारेनौँ। नै भने चस्मा लाउँथ्यो भने कसैलाई चालाखे भन्थ्यौँ, हामीलाई मन नपर्ने शिक्षकलाई। हामी विद्यार्थी आफू विद्यार्थी भएको सम्झौँ र हामीलाई हाम्रा विद्यार्थीहरूले पनि त्यस्तै गरी हेरिरहेका छन्। त्यही भएर आज मेरो तपाईँहरूलाई अर्को निवेदन छ। एउटा कविता छ अङ्ग्रेजीमा, we have to see ourselves as others see us. सधैँ आफ्नो आँखाले मात्रै हामीले हामीलाई नहेरौँ, अरूको आँखाबाट पनि हेरौँ। जिल्ला शिक्षा अधिकारीले मलाई कस्तो देख्नुहुन्छ, अभिभावकले मलाई कस्तो देख्नुहुन्छ, पार्टीका नेताहरूले मलाई कस्तो देख्नुहुन्छ, विद्यार्थीले मलाई कसरी देख्छन् भनेर एकचोटि हामीले सोच्यौँ भने निश्चित रूपमा हामीमा परिवर्तन सम्भव छ। परिवर्तन यस कारणले सम्भव छ, हामी यो समाजका पढा लेखा भन्ने सर्टिफिकेट हातमा भएका मान्छे हौँ। विद्या सर र हरिजीहरू सामुदायिक विद्यालयका शिक्षकहरूलाई माया गर्नुहुन्छ, त्यही भएर गाली गर्नुहुन्छ कि उहाँले गरेको गाली भन्न छोडिदिउँ। हाम्रो एसएलसीको रिजल्टप्रति म चाहिँ असन्तुष्ट छु भनेर भन्दिनँ। किन असन्तुष्टि छैन भने हाम्रो एसएलसीको जुन मूल्याङ्कन पद्धति छ, अघि सरले भन्नुभयो हामीले पाठ्यक्रममा आधारित भएर हाम्रा विद्यार्थीलाई पढायौँ, तर के गर्नुहुन्छ सर, कुनै एउटा राष्ट्रवादी मान्छेको जीवनी लेख भनेर दिने भए हामीले पाठ्यक्रममा आधारित भएर पढाउँथ्यौँ, तर त्यहाँ त पृथ्वीनारायण शाहकै जीवनी लेख भन्छ त, पाठ्यपुस्तकभन्दा बाहिर गएर पढाउन मिल्यो। तर उहाँले भन्नुहुन्छ त्यो भन्ने बित्तिकै प्रश्न निकाल्ने पनि तपाईँ शिक्षकहरू हो भने अब हामीले हाम्रो मूल्याङ्कन पद्धति, प्रश्न निर्माण गर्ने पद्धति र पढाउने पद्धति सबैमा सुधार गरौँ। सबैमा सुधारको जरुरी छ। यहाँहरूले बोर्डिङ स्कुलको भन्नुभएको छ नि, उहाँ विद्यार्थीले जवाफ दिनुभएको थियो, हाम्रो बोर्डिङको एसएलसी एजुकेसन भनेको इटिङ एन्ड भमिटिङ हो भन्नुभयो। जति हामी घोक्छौँ त्यति सबै उकलियो भने नम्बर राम्रो आउँछ, नै भने आउँदैन। हाम्रो इटिङ एन्ड डाइजेस्टिङ होइन भन्नुभयो। हेर्नुहोस् है, यो अत्यन्त ठुलो च्यालेन्ज हो। त्यस कारणले गर्दा अर्को बोर्डिङको विद्यार्थीहरूसँग यहाँ हाम्रा साथीहरूले तुलना गर्नुहुन्छ, जिल्ला शिक्षा अधिकारीजी पनि यहीँ हुनुहुन्छ, विद्या सर पनि यहीँ हुनुहुन्छ, निर्देशकज्यू पनि यहीँ हुनुहुन्छ। बोर्डिङको विद्यार्थीले एजुकेसन पढ्ने भनेको 13 वर्षको एसएलसी हो, हाम्रो बच्चाले 10 वर्षको हो। 13 वर्षको एसएलसी र 10 वर्षको एसएलसी बराबर हुन्छ कहीँ? क्रेडिट our फरक पर्दैन भन्न मन लाग्यो भने प्याच प्याच शिक्षकहरूलाई गाली गरेर जे मन लाग्यो त्यो भन्दैन, यसरी भन्न पाइँदैन। अर्को मेरो कुरा के हो भने के शिक्षा मन्त्रालयको लगानी, सम्पूर्ण लगानी खालि 10 क्लासको एसएलसीको परिणाम हेर्नका लागि मात्रै हो कि आइएबिएमा कति पास हुन्छन् भनेर पनि हेर्ने हो, 10+2 को रिजल्ट कस्तो छ भनेर पनि हेर्ने हो? त्यहाँ हेर्नै नपर्ने। यो चाहिँ भएन। हामीले पक्षपात र गलत गरिरहेछौँ। कहाँनिर गलत गरिरहेछौँ भने 15-16 वर्षको कलिलो बच्चालाई हिट गरिरहेछौँ। क्याम्पस पढ्ने त 20-22 वर्षको हुन्छ, सानो क्लासको बच्चा झन् सानो हुन्छ। जुन बच्चालाई सबैभन्दा बढ्ता स्वस्थ किसिमले लग्नुपर्ने हो उसमाथि हिट गरेका छौँ। यस कारणले एसएलसीमा तपाईँहरूको बच्चाले राम्रो नम्बर ल्याउनु भएन भनेर म खासै गुनासो गर्ने पक्षमा छैन, तर तपाईँले 10 कक्षामा पढाएको विद्यार्थी यो समाजको उत्कृष्ट नागरिक हुन जरुरी छ। अघि एकजना साथीले भन्नुभयो, म उहाँलाई एकदम नमन गर्न चाहन्छु, उहाँसँग माफी माग्छु। विद्यार्थीलाई पिट्ने हो भने र विद्यार्थीलाई गाली गर्ने हो भने एक दिन होइन एक सेकेन्ड पनि शिक्षक हुन पाइँदैन, त्यो नैतिक अधिकार छैन। गाली गर्ने भए, पिट्न मन भए, रङरुटलाई तलाउन मन भए मिलिट्रीमा भर्ना हुनु, कर्नेल सर्नेल हुनु हप्काउन पाइन्छ, पुलिस इन्सपेक्टर हुनु दादागिरी गर्न पाइन्छ, तर शिक्षक बनेर कृपया त्यो गल्ती नगरौँ। वास्तविक गुरु हामी हौँ।
हामीले विद्यार्थीलाई बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि पटक पटक सोध्छौँ। त्यही भएर सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने हामी हो। शिक्षामा अब हामी राजनीति गर्दैछौँ। तपाईँहरूले यत्रो व्यवस्था परिवर्तन गर्नुभयो। हिजो पञ्चायतले जुन सिस्टम राखेको थियो त्यही सिस्टम अहिलेसम्म राख्नु भएको छ। कहाँनिर के कोर्समा परिवर्तन गर्नुभयो? काङ्ग्रेसलाई पनि हेऱ्यौँ हामीले, एमालेलाई पनि हेऱ्यौँ, त्योभन्दा 3 बित्ता माथि क्रान्तिकारी भएको माओवादीलाई पनि हेऱ्यौँ, तर कसैले रस्सो दीर्घ पनि शिक्षामा परिवर्तन गर्नु भएन। त्यही भएर शिक्षामा राजनीति नहुनु नेपालको सबैभन्दा ठुलो दुर्भाग्य हो। जीवन व्यतीत गर्ने शर्तमा जीवनको ह्युमन भ्यालुजको दृष्टिकोणले हाम्रा विद्यार्थीहरू, तपाईँहरूले पढाएका विद्यार्थीहरू उत्कृष्ट श्रेणीमा आउनै पर्छ। तपाईँहरूका पेसागत आन्दोलनका लागि हामी सबै शिक्षक साथीहरू छौँ। अब त विद्या सर पनि लाग्छु भन्नुभएको छ। मैले कहीँ भनेको थिएँ डक्टरको तुरन्त माग पुरा हुन्छ, हाम्रो किन पुरा हुन्न? यो किसिमको एउटा समस्या पनि हाम्रो बिचमा अद्यावधि रहेको छ। त्यस कारणले मेरो तपाईँहरूसँग निवेदन छ, अभिभावकलाई सम्मान गरिदिनुहोस्, विद्यार्थीलाई सम्मान गरिदिनुहोस्। एसएलसीको अङ्क र रिजल्ट हेरेर अहिलेको पुरस्कार वितरण चित्रण देखेर दिगदार नबन्नुहोस्। मैले पढाएको विद्यार्थी भोलि मुलुकको जिम्मेवार नागरिक हुन सक्छ। एसएलसी फेल भयो त के भयो, यसले गोलबेडा खेती गरेर पनि जीविकोपार्जन गर्न सक्छ, गीत गाएर नाचेर जीविकोपार्जन गर्न सक्छ भन्ने किसिमको सन्देश दिनुहोस्। फेरि अर्कोचोटि डोटी आउँदा डोटीका शिक्षकहरूलाई देख्दा गौरव गर्ने अनुभूतिको वातावरण बनाइदिनुहोस्। तपाईँहरूले आउने मौका दिनुभयो, होइजाऊ र राम्रो पढाइदेऊ, त्यही सबभन्दा ठुलो कुरा हुनेछ। धन्यवाद। जय हिन्द।
जीवन भनेको यो पेसा हो, मेरो घर भनेको मेरो विद्यालय हो। म एउटा यहाँलाई के प्रतिबद्धता गर्न चाहन्छु भने डोटी जिल्लाका विद्यालयमा समय बढीभन्दा बढी दिने शिक्षकहरूमध्ये म पनि एउटा हो। मैले यो वर्ष पनि वैशाखमा भर्ना अभियान हाम्रो 1 गतेबाट रिजल्ट आउट भइसकेपछि म विद्यालयमा छु र कुनै जिल्ला शिक्षा कार्यालय बोलाएको अवस्थामा, अरू विद्यालय बोलाएको अवस्थामा बाहेक कुनै राजनीतिक दलका कार्यक्रमहरूमा मैले सक्रिय रूपमा भाग लिएको, कुनै पनि के अरे यो हाम्रो उपभोक्ता वन समुदायमा, कुनै यो उपभोक्ता समितिहरूमा, कुनै कुनै ठाउँमा रेड क्रस, कुनै पनि यस्ता ठाउँहरूमा चाहिँ मेरो संलग्नता छैन, अब रहने पनि छैन र म केवल विद्यालयको लागि चाहिँ लागि परेको छु र यहाँलाई यो डोटी जिल्लाको समग्र शैक्षिक विकासको लागि पनि म चाहिँ मेरो तर्फबाट हुनुपर्ने सहयोगको लागि चाहिँ म प्रतिबद्ध हुन चाहन्छु। जसरी कैलाली जिल्लाका सम्पूर्ण साथीहरू लागेर चाहिँ होम सेन्टरको कक्षा 8को परीक्षा पनि आफ्नो विद्यालयमा होइन अर्को विद्यालयमा, फेरि अब विश्वासको कमीको कारण नै हो यो, फेरि त्यो गरौँ र 8 क्लासको सुरुवात योभन्दा पहिले एक डिजाइनमा हामीले परीक्षा सुरु गरेका थियौँ र यो वर्ष यसरी लागौँ भन्दाखेरि पनि यो त्रुटि कमी कमजोरीहरू चाहिँ आउनु ठड्याउने काम चाहिँ कहाँबाट भयो भने शिक्षक साथीहरूबाट नै भयो। के भने जो हामी कैलालीले पैसा उठाउनु हुने अनि डोटीका शिक्षकहरूले जिस हिसाबले अब विदेशहरूले चाहिँ अख्तियारमा चाहिँ मुद्दा जान्छ भनेर डराउने, हामी छौँ तपाईँहरूको पछाडि, समग्र शिक्षकहरू तपाईँहरूको पछाडि हुन्छु, हामी छौँ राम्रो कामको लागि भने तर त्यो डराउनु पर्ने कुनै आवश्यकै छैन। र समग्र म प्र साथीहरूलाई पहिला र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई पनि के गर्न अनुरोध गर्न चाहन्छु भने यो सुरुवात गरौँ अझै पनि।
राम्रा गरेका कामहरूलाई अगाडि ल्याउनको लागि जिल्ला शिक्षा कार्यालय र शिक्षक मित्रहरूले अभियन्ताको रूपमा भूमिका खेलिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। गुल्मीको रानीवासमा जलबोध उच्च मावि छ, त्यहाँ के विद्यालयले के कार्यक्रम चलाएको छ भन्दा पुस्तक बैङ्क भनेर चलाएको छ। त्यो पुस्तक कहिले पनि नष्ट गर्दैन, उसले जम्मा गर्छ, रियुज गर्छ, वर्षैभरिलाई प्रयोग गर्न दिन्छ। त्यो 11-12 कक्षासम्म त्यो लागू भएको छ। त्यसले विद्यालयमा शिक्षक के अरे पाठ्यपुस्तक अभाव हुनको लागि रोकेको छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्यही पाल्पामै अर्को दण्ड नदिइकन पढाउने तरिका पनि भएको एउटा अभ्यास भएको स्कुल छ, कुसुम खोलाको बाल कल्याण मावि भन्ने एउटा विद्यालय छ, जहाँ अहिले चर्चामा रहेको फुटबल खेल छ, विश्वकप चलिरहेको छ, त्यही खालले चाहिँ त्यहाँ शिक्षकले चाहिँ व्यवहार गर्छ। भन्नको मतलब त्यहाँका शिक्षकहरूले कक्षामा जाँदा स्कुल प्राङ्गणमा रहँदा तीन थरी कार्ड लिएर हिँड्छन्, एउटा हरियो कार्ड, एउटा पहेँलो कार्ड, अर्को रातो कार्ड। त्यसपछि उनीहरूले के गर्छन् त भन्दा विद्यार्थीले केही गल्तीहरू गर्यो भने सुरुमा एउटा पहेँलो कार्ड दिन्छन्, त्यसपछि अर्कोचोटि गल्ती गर्यो अर्को कार्ड दिन्छन्, त्यो रेकर्डमा राख्छन्। तिनवटा कार्ड दिएपछि फेरि अर्को रातो कार्ड पाउँछ उसले, तिनवटा कार्डबाट आएर एउटा रातो कार्ड पाउँछ र तिनवटा रातो कार्ड पाइसकेपछि उसले विद्यार्थीलाई दण्ड दिँदैन, शिक्षकले कहिले पनि दण्ड दिँदैन। के गर्छ त भन्दा अभिभावकलाई बोलाउँछ। हामीले यसरी चाहिँ विद्यार्थीलाई चाहिँ कन्ट्रोल गरेका छौँ, पिट्दैनौँ हामीले। यतिवटा हामीले यसरी चाहिँ सुझाव दिँदा दिँदै पनि यतिवटा कार्ड पायो, तपाईँको बच्चा यसरी चाहिँ यस्तो व्यवहार देखाइरहेको छ, घरमा के छ भनेर उनीहरूले सल्लाह गर्छन्। र
त्यसरी चाहिँ दण्डको ठाउँमा कारकको प्रयोग गरेर दण्डको ठाउँमा चाहिँ परिवर्तन विद्यार्थीलाई चाहिँ आफ्नो शिक्षण क्रियाकलापमा, सिकाइ क्रियाकलापमा अग्रसर गराउने चाहिँ काम गरिरहेका छन् भने राम्रो गर्ने विद्यार्थीलाई हरियो कार्ड दिँदै वार्षिक उत्सवमा प्रोत्साहन गर्ने काम चाहिँ गरिरहेको अवस्था छ। त्यो अवस्थाले दण्डबाट मुक्त गराउँछ भन्ने चाहिँ मलाई लाग्छ।
मेरो अनुभव के हो भने म साना साना केटाकेटीसँग झन्डै झन्डै 38 वर्ष हेर्दाखेरि त्यति बुढो देखिन्न है म, हेर्दाखेरि मेरो व्यक्तित्व पनि त्यस्तो खाइलाग्दो व्यक्तित्व पनि छैन, होचो बुढको मान्छे छु है। तर मैले 38 वर्ष बिताएँ केटाकेटीका माझमा, त्यो पनि हजारौँ हजार केटाकेटीका माझमा। मैले छोड्ने बेलामा पनि झन्डै 2300 विद्यार्थी थिए र अचम्म लाग्ला 400 भन्दा बढी विद्यार्थी त पूर्व प्राथमिक कक्षामा छन् अहिले पनि। मसिना मसिना कुरा नै जाने भने बढी फाइदा हुँदो रहेछ, मेरो अनुभवले त्यसो भन्छ। शिशु कक्षाको कन्सेप्ट ल्यायौँ हामीले, र कन्सेप्ट ल्यायौँ होइन, सुरु गरिहाल्यौँ। 52 सालको एसएलसीको परिणाम आउँदा के देखियो भने 36% प्रतिशतबाट 95% भयो, 95बाट 98, 97, 99, 100, घट्दै घटेन। त्यसपछि बढेको बढे रिजल्ट। के रहेछ त्यसको रहस्य भन्दा शिशु कक्षा रहेछ। त्यसपछि त शिशु कक्षाले निरन्तरता पायो नि, विद्यार्थी पनि बढ्दै गए शिशु कक्षामा, अनि शिशु कक्षाकै विद्यार्थीहरू एसएलसीमा सम्मिलित हुन थाले। त्यसले एसएलसीको परिणामलाई तल झर्नै दिएन, माथि उठाएको उठाइ गर्यो। शिशु कक्षाका बच्चालाई पढाउनका लागि खेलाउनु पर्यो, नचाउनु पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो, तिनै कुरा न हो। ठुलो विद्वानै मान्छे चाहिन्छ भन्ने पनि होइन, डेडिकेसन चाहियो, बच्चाप्रतिको उत्तरदायित्व बोध चाहियो, बच्चालाई मायालु वातावरण दिन सक्नु पर्यो, बच्चालाई माया गर्न पर्यो, सम्मान गर्न पर्यो, त्यति मात्रै सिके हुन्छ, त्यति मात्रै जाने हुन्छ। ठुला ठुला तालिम लिन पर्छ भन्ने पनि छैन। साथीहरू सबै सक्षम हुनुहुन्छ। त्यसो भएपछि के भयो भने त्यसलाई हामीले अझ बढायौँ कि 3 कक्षासम्म नै हामीले ग्रेड टिचिङ, शिशु कक्षामा ग्रेड टिचिङको पद्धति बसाल्यौँ, 3 कक्षासम्मै त्यसलाई विस्तार गऱ्यौँ। अहिले पनि 3 कक्षासम्म ग्रेड टिचिङको व्यवस्था छ। र आदरणीय सरहरूसँग मेरो निवेदन के हो भने हामीले जति मेहनत गर्ने हो 3 कक्षासम्म गर्ने। अभिभावकको कन्ट्रिब्युसनलाई हामीले अनिवार्य गऱ्यौँ। अहिले पनि छ, अहिले पनि नर्सरीदेखि 10 कक्षासम्म मासिक रूपमा सर्टेन रकम कानुनबाट बचेर सहयोग भनेर लिउँला, शुल्क भनेर नलिउँला। अनि सरकारी नियम कानुनले के हेर्दो रहेछ भने त्यसले नियत हेर्दैन, यसले राम्रो नियतले काम गरेको छ कि खराब नियत त्यो पनि हेर्दैन, यसले कागज मिलाएको छ कि छैन, प्रोसेसलाई हेर्ने, नियत नहेर्ने। राम्रो विद्यालय खोज्दै जाँदा केही न केही अभिभावकको लगानी गराएको छ। सक्नेसँग लिने, नसक्नेलाई दिने, त्यो पद्धति त्यहाँ लागू गऱ्यौँ हामीले। हामीले अभिभावकको हैसियत हेऱ्यौँ, अभिभावकका कुरा सुन्यौँ, उनीहरूको आर्थिक अवस्था हेऱ्यौँ र उनीहरूलाई के रिक्वेस्ट गऱ्यौँ भने तपाईँ तिर्न सक्नुहुन्छ तिरिदिनुहोस्, तपाईँले यति पैसा तिरिदिनु भयो भनेको पैसा तिर्न नसक्नेलाई म स्कुलले दिन सक्छ, तपाईँले तिर्दिनु भएन भने दिने कसले? त्यसरी हामीले तिर्न नसक्नेलाई बरु ड्रेस पनि हालिदिने, किताब पनि किनिदिने, शैक्षिक सामग्री पनि दिने, तिर्न सक्नेसँग लिने, त्यो पद्धतिको विकास गऱ्यौँ। अहिले पनि त्यही पद्धतिमा चलिरहेको छ। अहिले पनि अभिभावकहरूले दिनुहुन्छ। तर अभिभावकलाई त्यसका लागि अभिभावकले के खोज्दो रहेछ भने ट्रान्सपरेन्सी खोज्छ। अभिभावक र विद्यार्थीसँगको सम्बन्ध सुदृढ गर्नका लागि मैले अघि निरन्तरताको कुरा गरेको छु। अभिभावकलाई डाक्नुहोस्, म्याक्सिमम छलफल गर्नुहोस्, अभिभावकको राय लिनुहोस्। समस्या उठ्छ कि अभिभावकलाई डाक्यो आइदिँदै आइदिँदैन, 100जना अभिभावक छ, डाकेका दिन 10जना आइदिन्छ, 10जनासँग कुरा गर्नुहोस् न, अर्को पटक डाक्नुहोस् न, फेरि नहार्नुहोस् न, हरेस नखानु न, 20जना आउँछ, फेरि डाक्नुहोस् 30जना आउँछ। वर्षभरिमा महिनै पछि डाक्नुभयो भने एक वर्ष रन गर्दा तपाईँको 90% अभिभावक आउने भएर जान्छ। पछि त बानी नै पर्छ, तपाईँले विद्यालयसँग नोटिस गरिदिने आइदिन्छ अभिभावक। माध्यमिक लेभलमा पढाउने शिक्षकहरूमध्ये एक वर्ष के भयो भने होइन, यो 5 कक्षामा सिकाउनु पर्ने म्याथको अवधारणा सिकाएकै छैन, 5मा राम्ररी पढाएन, 9मा मैले गएर म्याथमा 100% रिजल्ट कसरी निकाल्न सक्छु भन्नुभयो के म्याथ सरले। त्यसो हो के भयो, एक पिरियड तपाईँ 5मा पढाउनुहोस्। त्यो सिस्टमले हरेक विषयको एक पिरियड तल पढाउनु पर्ने, माध्यमिक लेभलको शिक्षकले तल्लो तहमा पढाउन पर्ने, अनि योग्य शिक्षक भने प्राथमिक लेभलको छ भने माध्यमिकमा पढाउन पाउने। त्यस्तो सिस्टम गर्दा माथिल्लो तहका शिक्षकहरू तल्लो तहमा छिर्दा बित्तिकै त्यसको सकारात्मक प्रभाव परिणाममा पर्यो, एसएलसीको परिणाममा वा आन्तरिक परिणाममा पनि पर्यो।
हामी जबरजस्ती विद्यार्थीलाई गल्ती सुधार्नका लागि बल प्रयोग नगरौँ, बरु उसलाई काउन्सिलिङ गरौँ, काउन्सिलिङमा जोड दिउँ। विद्यार्थी हो, हामीले पशुलाई त तालिम सालिम दिएर तहलाउँछौँ भने त्यो त मानिस हो, त्यसले तहलाउन किन सकिँदैन?
शिक्षकले चाहेमा होइन अवसर पाएमा गर्न सक्छन् भन्ने शीर्षकलाई चाहिँ अझ उत्तम हुन्छ भन्ने मलाई लाग्छ। खालि हाम्रा शिक्षकहरूलाई मात्रै औँलो ठड्याउने, हामी के भन्छौँ, हाम्रा शिक्षकहरू महान हुनुहुन्छ, तपाईँहरू ग्रेट हुनुहुन्छ, you are great. तपाईँहरू यो समाजको सामाजिक न्यायाधीश हो। सामाजिक न्यायाधीश भएको हैसियतले तपाईँहरू समाजमा शिर उच्च गर्ने काम गर्नुहोस्। तपाईँहरूले चाह्यो भने नहुने केही छैन। तपाईँहरूले चाहनुभयो भने तपाईँहरू यो देशको राष्ट्रपति बन्न सक्नुहुनेछ। तपाईँहरू गुड टिचर बन्नुहोस्, भोलि इलेक्सनमा जानुहोस्, तपाईँहरू चुनाव जित्नुहुन्छ। यहाँ शिक्षामा दुई खालको प्रशासन छ, एउटा राजनीतिक भ्रष्टाचारको प्रशासन त्यो जो अस्थायी रूपमा छ, अर्को थायी प्रशासन जो ब्युरोक्राट हो। ब्युरोक्राटहरू कहिले पनि शिक्षकका समस्याहरू समाधान गर्न चाहँदैनन्। हाम्रा शिक्षकहरू अस्थायी हुनुहुन्छ, हाम्रा शिक्षकहरू राहत हुनुहुन्छ। हामी त्यो समस्या समाधान गर्न चाहन्छौँ। त्यसको लागि युनियन र शैक्षिक गणतान्त्रिक मञ्च हामी एक भएर लागिरहेका छौँ। केन्द्रमा हामीले शिक्षक युनियन र गणतान्त्रिक मञ्चसँग हामीले मिलेर काम गरिरहेका छौँ। तपाईँहरूले अब राजनीतिक क्रान्ति छोडिदिनुहोस्, अब शैक्षिक क्रान्ति गर्नबाट अगाडि बढ्नुहोस्। त्यसको नेतृत्व सक्नुहुन्छ तपाईँहरू गर्नुहोस्, सक्नुहुन्न हामीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ। तर शैक्षिक क्रान्ति सँगसँगै तपाईँहरूको पेसागत क्रान्ति, तपाईँहरूको पेसागत माग पनि पुरा हुनुपर्छ। हामीले 19 बुँदे आचार संहिता बनाएका छौँ। असल शिक्षक हुनुहोस्, त्यसको लागि तपाईँमाथि कसैले औँलो ठाडो गर्यो भने पेसागत रूपमा हामी त्यसको प्रतिवाद गर्नेछौँ।
यति सम्मान गर्थ्यो त्यो गाउँमा बस्दाखेरि सबैले भन्थे यस्तो पहाडी मास्टर भयो भने आखिर यो विद्यालय आज यो हुने स्थिति थिएन। सबैभन्दा पुरानो विद्यालय कञ्चनपुर 2015 सालको इतिहास हो। त्यहाँ यदि हाजिर जवाब प्रतियोगिता गर्नुहुन्छ भने त्यो विद्यालय कञ्चनपुरको सबभन्दा पुरानो विद्यालय त्यही हो त्यहाँको। तर आज निभाइभन्दा माथि गएको छैन। त्यही विडम्बना त्यहाँ सेरोफेरोमा छ यहाँनिर। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने तिनवटा कुराहरू म यहाँ राख्न चाहन्छु। हामी सबैभन्दा पहिला चाहिँ आत्मसङ्घर्ष, अन्तर्सङ्घर्ष र चाहिँ बाह्य सङ्घर्ष गर्नु जरुरी छ। यहाँ अहिले चाहिँ आफ्नो तरिकाले जो चाहिँ अर्काको हेरेर उसले त्यो गर्दछ म पनि त्यो गरौँ नभन्नु। हामी अस्थायी हौँ, निजी हौँ, राहत हौँ, बरु हामी सक्षम भएर पढाउँ। त्यो इतिहास अस्थायीले हटाए तापनि के होला भने त्यो समाजले, त्यो अभिभावकले भन्ला फलाना शिक्षक बिचरा अस्थायी थियो, त्यसले सरकारले हेरेन, तर त्यही मात्रै एउटा टिचर है त्यहाँ थियो भन्ने त्यो राख्ने कुरा। यहाँ जिन्दगीको सवाल त छैन नि, आखिर 2-3 वर्ष सबै मर्ने हो यहाँ। त्यो यो इतिहास बनाउनु महानता हो। त्यसैले आफ्नो टाउकोमा आगो लगाऊ, रक्सी, जुवा, तास इत्यादि जो शिक्षकको जो आज सुनिएको छ यी कुरालाई बाइपास गरौँ र विद्यार्थीप्रतिको आस्थालाई देखाउँ त त्यो महानता हुनेछ नम्बर 1मा। नम्बर 2, त्यसपछिको हाम्रो अन्तर सङ्घर्ष हुनु जरुरी छ। समाज जुन आज भन्नुभयो कि हाम्रो चाहिँ उपाध्यक्ष सर राख्नु भएको थियो, अभिभावकहरू यहाँ उहाँ काठमाडौँको र यहाँको लेभलमा गाह्रो छ, यहाँ चाहिँ अभिभावक खोज्न गाह्रो छ, तर पनि हाम्रो के छ भन्दाखेरि हामी छोडिदिने, त्यसपछि गएर अर्कोचोटि बैठक बसेर आउँदै आउँदैन। यो चाहिँ प्रवृत्ति हामीलाई चाहिने यो अन्तर सङ्घर्षको पाटो हो। त्यो समाजलाई डोराउने हाम्रै नेतृत्व भएको हुनाले हामी त्यो लडाइँमा पनि लाग्नु जरुरी छ। पटक पटक बैठक बोलाउँ, 4 जना, 8 जना, 10 जना हुँदा हुँदा एक समय 90% त हुँदो रहेछ नि। त्यसैले गर्दाखेरि यो कुरालाई यदि हामीले सक्छौँ भने त्यसपछि त्यो समाजमा पनि परिवर्तनको रूप साँच्चै हुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी यो कुरालाई महत्त्वपूर्णका साथ दिउँ र त्यसपछिको खतरा र हाम्रो चाहिँ सङ्घर्षको पाटो भनेको एउटा बाह्य सङ्घर्ष छ, जो राज्यसँग लडिरहनु पर्ने छ, जो चाहिँ शिक्षासँग लडिरहनु पर्ने छ। नयाँ शिक्षाको चाहिँ हामीले जो जनवादी शिक्षा उहाँले भन्नुभएको छ, जनवादी शिक्षा के हो भन्ने कुरा हो। यो काहीँजना आकाशबाट टप्केर आउने होइन, जनताको माझमा गएर जनताले पाउने शिक्षा हो। तर त्यो शिक्षा भनेको 10 क्लास पछाडि जो आइरन गेट भन्ने छ त्यो पास हुने बित्तिकै उसले चाहिँ केही न केही चाहिँ मेरो पनि ग्यारेन्टी भयो है भन्नु पाओस् त। आज डिग्री होल्डरहरू खल्तीमा हालेका छन् चाहिँ गभर्मेन्टबाट पढेका बिचरा विद्यार्थीहरू कसैले केही पाएका छैन भने विदेश भनेर कहाँ जान्छ त ऊ? त्यसैले गर्दा यसको ग्यारेन्टी हामीले लिनु जरुरी छ, यो राज्यले लिनु जरुरी छ। हामीले नलडाउनुहोस्। हाम्रो किन भनिहाल्नुभयो सरले चाहिँ हाम्रो छात्र सङ्गठन अब यो चाहिँ को सङ्घ सङ्गठन दुनियाँ सबका मागहरू त्यही छन्, सबका हकहितको लडाइँ त्यही छ, अधिकार त्यही छ भने हामी पनि के भन्दैछौँ भने केन्द्रमा हामी एक हौँ। तपाईँले नितान्त पढाइ गर्ने, तपाईँहरूले पढाउँदै गर्ने, हामी लड्दै गर्छौँ। तपाईँहरूको माग हाम्रो माग हो, हामी लड्छौँ।
यो अभियानमा दोस्रो पटक आफ्नै जिल्लामा मैले यहाँहरूलाई स्वागत गर्न पनि पाएको छु र दोस्रो पटक बोल्न पाएको छु। प्रथम त आयोजकलाई धन्यवाद दिन चाहन्छु। 9 महिनाभित्रै फलोअप कार्यक्रम गर्नुभएको छ। जिल्ला शिक्षा कार्यालय र यसका सहयात्री सबैलाई धन्यवाद। राम्रो रिजल्ट ल्याउने विद्यालय, त्यो विद्यालयको टिम, त्यो विद्यालयका विद्यार्थी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सुधार गर्न नसकेको ग्लानी भएका विद्यार्थी भाइ बहिनीहरू, त्यो विद्यालयको टिम सबैलाई सहानुभूतिपूर्वक आगामी दिनको लागि प्लानिङ गर्नको लागि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। डोटी जिल्लाको एउटा शिक्षक भएको नाताले मलाई पनि समग्रमा सामुदायिक विद्यालयको रिजल्ट खस्केका प्रति दुःख छ र यसलाई कसरी सुधार गर्ने भन्ने कुराहरूमा सबै सरोकारवालाहरूसँग बसेर एउटा छलफल गरेर एउटा निष्कर्षमा पुग्नको लागि र आगामी दिनमा प्लानिङ गर्नको लागि मैले एउटा सन्दर्भ कोट्याइहालेँ। सुर्खेत जिल्लामा हामीले आजभन्दा 3 महिना अगाडि यो कार्यक्रम सञ्चालन गरेका थियौँ। सुर्खेत जिल्लाका पेसागत सङ्घ सङ्गठनहरू आयोजक हुनुभएको थियो र उहाँहरूले एउटा कमिटमेन्ट गर्नुभएको थियो। सामुदायिक विद्यालय सुधारमा शिक्षकहरूले चाहे त गर्न सक्छन्, सरोकारवाला आउन चाहनु चाहिँ पर्दैन भनेर क्वेसन गर्नुभएको थियो। उहाँहरूले सामुदायिक विद्यालयको सुदूरपश्चिम मध्यपश्चिममा समग्र राष्ट्रकै परिणाममा राम्रो परिणाम सुर्खेत जिल्लाले ल्याउन सकेको छ। यहाँहरूले सुन्नुभयो होला, 93% ल्याउने एउटा अत्यन्त विपन्न परिवारको बच्चा जसको अभिभावक पनि छैन, अछामबाट आफ्नो भाइ बहिनीहरूलाई सहित सुटकेसमा बोकेर भाँडाकुँडा माझेर होटलको काम गरेर राम्रो नतिजा ल्याउन सफल भएको सामुदायिक विद्यालयको नतिजा छ। त्यस कारणले गर्दाखेरि हामीले प्रयत्न गर्दा हुने रहेछ भन्ने कुराहरू यसले देखाएको छ। अब हाम्रो लडाइँ 3 ठाउँमा छ। एउटा इनपुट, विद्यालयमा लगानी गर्ने कुराहरू, पूर्वाधारका कुराहरू, विभिन्न खालका कुरा, कम्प्युटरको भाषामा मैले यो भौतिक सवालसँग जोडेँ। शिक्षकहरूको दरबन्दी लगायतका कुराहरू, ट्रेनिङ प्राप्त शिक्षकदेखि लिएर सबै कुराहरू भयो र विद्यालयमा जाने लगानी भयो। विद्यालयको समग्र भौतिक व्यवस्थापन इनपुट राम्रो भयो भने रिजल्ट राम्रो आउँछ अथवा आउटपुट राम्रो आउँछ भन्ने कुराहरूमा हामी अब एउटा हाम्रो बुझाइ त्यो छ, वास्तविक कुराहरू पनि त्यही हो। अर्को कुराहरू प्रोसेसमा जाने, अब इनपुट राम्रो भयो भने त्यस पछाडि प्रोसेसमा गयो भने अथवा क्लासरुमको एक्टिभिटी, क्लासरुममा प्रयोग गरिने मेथडहरू, क्लासरुममा बालबालिकाहरूलाई बुझ्ने तौर तरिका, उनीहरूलाई दिने इन्भाइरोमेन्टका कुराहरूमा सुधार गरिदियो भने रिजल्ट राम्रो आउँछ भन्ने कुराहरू भयो। यो पनि सत्य कुराहरू हो। यो दुइटै कुराहरू राम्रो भयो भने आउटपुट राम्रो आउँछ अथवा रिजल्ट राम्रो आउँछ भन्ने कुराहरू भयो। सरकारसँगको एउटा लडाइँ हाम्रो के भइदियो भने इनपुट पुगेको छैन, आउटपुटको मात्रै आशा गर्ने, प्रोसेस मात्रैले चाहिँ रिजल्ट राम्रो दिँदैन। त्यसैले गर्दाखेरि इनपुटका कुरा पनि गरिदिनुहोस् भन्ने हामीले आग्रह गर्न चाहन्छौँ, आग्रह गर्छौँ जहिले पनि। अर्को कुराहरू, म पढेको विद्यालय हिजो मात्रै म मेरो स्कुलमा, म पढेको स्कुल पद्म पब्लिक, अहिले चाहिँ मुक्तिनारायण उच्च माध्यमिक विद्यालय छ। त्यो विद्यालयको सेरोफेरोमा जाँदाखेरि अस्ति भर्खर गएँ मैले, वरपर सेरोफेरोमा कहीँ पनि कागज देखेन। हामी हुँदाखेरि कागजको डङ्गुर हावा उडाएपछि आधा बजारसम्म कागज आउने अनि यतापट्टि जिल्ला प्रशासन कार्यालयसम्म कागज उडेर छताछुल्ल हुन्थ्यो। चारैतिर पिसाब गरेर विद्यालयको एरियामा प्रवेश गर्न सकिन्नथ्यो। अहिले त्यो विद्यालयमा प्रवेश गर्दाखेरि इन्भाइरोमेन्ट यति क्लिन देखेँ। यसको लागि म त्यो विद्यालयको नेतृत्व गर्ने प्राचार्य, त्यो विद्यालयको टिम सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा इन्भाइरोमेन्ट सानो कुराबाट चाहिँ असाध्यै सुन्दर र त्यो विद्यालयमा प्रवेश गरौँ गरौँ भन्ने किसिमको वातावरण लाग्दो रहेछ। अर्को कुरा, म यहाँनिर प्रथम हुने छात्रा एकजना मात्रै मैले इन्टरेक्सन गर्न पाएँ छोटो अवधिमा। उहाँसँग भने तपाईँले रिजल्ट राम्रो कसरी ल्याउनु भयो भनेर भन्दाखेरि उहाँले तिनवटा कुराहरू भन्नुभयो। एउटा कुरा, पढ्ने समय 5 घन्टाभन्दा बढी दिए भन्नुभयो। अर्को, ट्युसन पढिन कहिले पनि भन्नुभयो। अर्को कुरा, मैले निमा पनि त पढेँ तर मैले बढी जस्तो कुराहरू नोट्सबाट मैले आफ्नो स्टडीलाई अगाडि बढाएँ भन्ने कुराहरू गर्नुभयो। यी साना प्रेरणा, साना कुराहरू जस्तो लाग्न सक्छन् तर अत्यन्त प्रेरणादायी रिजल्ट राम्रो ल्याउन सपोर्ट गर्ने रहेछन् भन्ने कुराहरू मलाई यहाँनिर लाग्यो। जनवादिता भनेको आफ्नो पुर्ख्यौली सिपसँग, आफ्नो समुदायसँग सिपसँग परिचित हुने र त्यो सिपलाई फलो गर्ने काम हो। हामीले त्यो बुझेनौँ, एउटा सिप चटक्कै छोडिदियौँ, अर्को कुराहरू हामीले प्राप्त गर्न सक्ने हैसियतै राखेनौँ। मैले सानो कुरा भन्छु, मेरो आमाले कागती, कार्तिकमा फलेका पाकेका कागती जेठको महिनासम्म जस्ता त्यस्तै राख्नुहुन्थ्यो, खाल्डामा खनेर, खाल्डो खनेर त्यहाँभित्र के के मिसाउनुहुन्थ्यो त्यो कुराहरू राख्नुभयो। आमाले गरेका ती सिपहरूप्रति हामीले खिल्ली उडाइदियौँ। आमाले खाल्डामा कागती हाल्ने अनि जेठको महिना खुवाउने भन्यौँ। अहिले आफ्नो हैसियत न फ्रिज किन्ने हैसियत भयो, न लोड सेडिङ कम गर्न सक्ने किसिमको हैसियत भयो, न त्यो सिप सिक्यौँ, बिचमा डामाडोल भएको अवस्था रह्यो। त्यसैले गर्दाखेरि सिप हस्तान्तरण, सिपको सम्मान, श्रम गर्ने प्रतिको सम्मान नै जनवादिता हो भन्ने कुराहरू मलाई लाग्छ। र हामी यो पाटोमा एउटा मार्क्सिजमका एउटा फलोयरहरूले यो बुझ्नुपर्ने कुराहरू पनि यही हो जस्तो मलाई लाग्छ। मैले एकजना राजनीतिज्ञ पार्टीमा लागेर सबै बर्बादै भयो भन्ने कुराहरू पनि अघि नै वक्ताहरूले, पूर्व वक्ताहरूले भन्नुभएको छ, थुप्रैले भन्नुभएको छ। पार्टीमा शिक्षक प्रत्यक्ष रूपमा लागेको, झन्डा बोकेको हुनाले बर्बाद भयो, यो सही समाप्त भयो। गुरु बराल भन्ने नेकपा एमालेका एकजना नेता, गुरु बरालले विराटनगरका मान्छे, उनी विराटनगरको सुन्दरपुर गाविसका मान्छे, अनि उहाँले चाहिँ सुन्दरपुर गाविसको एउटा गाविसमा 9वटा विद्यालयहरू रहेछन्, सबै विद्यार्थीविहीन विद्यालयहरू। उहाँ आफ्नो गाउँमा फर्केर जाँदाखेरि त्यही गाउँको नेता, त्यो गाउँका सामुदायिक विद्यालय खतम छन्, आफ्नो सामुदायिक विद्यालयको उपज अब के गर्ने भन्ने कुराहरू एउटा चिन्तन बनाउनु भयो। चिन्तन बनाइसकेपछि एक वर्ष चाहिँ प्लानिङ गर्नुभयो, 9वटै विद्यालयका अभिभावक एक ठाउँमा ल्याउने, त्यहाँका विशेष गरिकन आमा अभिभावक ल्याउने, त्यहाँका पूर्व विद्यार्थीहरूलाई ल्याउने, सारा कुराहरू गरिसकेपछि उहाँले चाहिँ जिरोबाट सुरुवात गर्नुभयो। जिरोबाट सुरुवात गर्दा सुरुका वर्ष ती विद्यालयहरूमा 13% बालबालिकाहरू निजी विद्यालयबाट फर्के। दोस्रो वर्ष 20% विद्यार्थीहरू निजी विद्यालयबाट फर्के। जहाँ 5जना विद्यार्थी थिए त्यहाँ 150जना विद्यार्थीहरू भए, जहाँ 10जना विद्यार्थी थिए 250जना विद्यार्थीहरू भए। अहिले ती विद्यालयहरूमा अब वरपर त्यो गाविसमै निजी विद्यालयहरू नरहने किसिमको अवस्था सिर्जना गर्नुभएको छ। अनि राजनीतिले शिक्षालाई बिगार्छ भन्ने कुराहरू मलाई लाग्दैन। अर्को कुराहरू उहाँले अर्को कुरा के गर्नुभएको छ भने वार्षिकोत्सव मनाउनु भएछ, जिल्ला शिक्षा कार्यालयलाई निम्तो दिनुभएछ, जिल्ला शिक्षा अधिकारीज्यू नै आउनुपर्छ, प्रतिनिधि पठाउन पाइँदैन भन्नुभएछ। अनि विद्यालयमा गइसकेपछि अर्को निम्तामा के गर्नुभएको रहेछ भने 5वटा भिन्न कलरका झन्डा पनि ल्याइदिनु होला भनेर भन्नुभएको रहेछ। के अचम्म गर्न थालेछ भनेर कलर पनि तोकेर पठाउनु भएछ। अनि यो किन अरे भनेर भन्दाखेरि सुरुका वर्ष गाविस स्तरमा मैले राम्रो गर्न सकेँ भने खैरो झन्डा गाड्छु, यो गाविसको कम्पिटिसनमा राम्रो गर्न सक्यो भने त्यो विद्यालयलाई खैरो झन्डा दिन्छु। दोस्रो पटक निर्वाचन क्षेत्र स्तरमा मैले राम्रो गर्न सकेँ भने मैले चाहिँ रातो झन्डा गाड्छु। तेस्रो पटक तेस्रो वर्षमा मैले जिल्ला स्तरमा राम्रो गर्न सकेँ भने निलो झन्डा गाड्छु। चौथो पटक राष्ट्रव्यापी रूपमा राम्रो गर्दाखेरि मैले पहेँलो झन्डा गाड्छु र मैले एसिया स्तरमा साउथ एसियामा राम्रो गर्न सक्यो भने हरियो झन्डा गाड्छु भनेर मैले झन्डा मागेको। यो झन्डा गाड्ने अभियानमा छु भन्नुभएको। झन्डा गाड्ने अभियान भनेको रिजल्ट नतिजासँग सम्बन्धित छ, चिन्ता गर्नु पर्दैन। म नेपाल शिक्षक युनियनमा विद्यालयमा रहँदा विद्यालयको नतिजा साह्रै राम्रो दिने मान्छे मध्येको म पनि हो, एकदम खटेर काम गर्ने मान्छे मध्येको म पनि हो। राम्रो शिक्षक भनेर चिन्थे त्यतिखेर। 4 वर्ष नेपाल शिक्षक युनियनमा राखेँ, तपाईँहरूले नै पठाउनु भयो। त्यहाँ रहेर पनि 17 वर्ष पछाडि शिक्षक सेवा आयोग खुलिया छ, त्यसै खुलिया पनि होइन। 40,000 शिक्षकहरू समयबद्ध बढुवा हुनुभएको छ। यो लगायतका धेरै कामहरू भएको छन्, हाम्रा टिमले गरेका कामहरू हुन्। ती आफ्नो ठाउँमा मेरो सम्पादन त त्यहाँ हुनु पर्यो नि त, मेरो कार्य सम्पादन त मेरो विद्यालयको रिजल्ट तल झर्ने अनि पूर्णा म्याडमले नपढाएर भएको भन्ने कुराहरू नभनिदिनुहोस्। पूर्णा म्याडमलाई पठाएको ठाउँमा त राम्रो गरेको गरेन भन्ने कुराहरू त्यहाँ क्वेसन गरिदिनुहोस्, त्यसको फेस म गर्छु। पछिल्लो समय युनियनको महाधिवेशन हुँदैछ कि म विद्यालय जान्छु कि म कतै अन्तर संलग्न भयो भने विद्यालयको तलब नखाइकन त्यहाँ राजीनामा दिएर अन्तर संलग्न हुन्छु, चिन्तै गर्नु पर्दैन। त्यहाँ पनि खुट्टा टेक्ने, त्यहाँ पनि खुट्टा टेक्ने मेरो हातबाट हुँदैन, म गर्दिनँ त्यो किसिमको कुराहरूमा ढुक्क भइदिनुहोस्। र यस्ता अन्तर्क्रियाहरू करिब करिब 3 महिनामा एकपटक मात्रै गए पनि हामीले क्षेत्रगत रूपमा अथवा निर्वाचन क्षेत्रगत रूपमा नभए पनि स्रोत केन्द्र स्तरमा हामीले गरेका कुराहरू, हामीले यो tcmd.org मा हामीले चाहिँ नयाँ कुराहरू त्यहाँ जहाँ जे भएको छ त्यहाँ अपलोड भइसकेका हुन्छ, ती कुराहरूलाई ल्याएर सेयरिङ गरेर हामीले छलफल कार्यक्रमहरूमा यस्ता आयोजना गऱ्यौँ भने पक्कै पनि आगामी वर्ष हामीले अहिले भोगेको जस्तो रिजल्ट हुँदैन होला भन्ने मैले यहाँहरूलाई आग्रह गर्दै धैर्यतापूर्वक यहाँहरू चाहिँ फेरि बसिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन।
मलाई यहाँसम्म ल्याउने मेरा गुरुप्रति म नतमस्तक छु। तपाईँहरू नेपालका शिक्षक हुनुहुन्छ। तपाईँहरूको आस्था विश्वास गुम्यो भने पहिले प्रथम शिक्षा निर्देशकले आफ्नो सेवाबाट अवकाश हुनुपर्छ। तपाईँले आत्तिनु पर्ने छैन। यहाँ शिक्षक साथीहरूको केही समसामयिक समस्या छ भने हामी सँगै जुटौँ। हामी एउटै थलो बस्छौँ। डाक्टर साहबले दुईवटा कुरा भने, एउटा प्रतिभा एउटा राम्रो उत्कृष्ट गर्ने विद्यालयका शिक्षक साथीहरू विद्यालयलाई मिडियामा लैजानु पर्यो र जुन जुन समस्या छ त्यही विद्यालयको स्टेक होल्डरहरू आपसमा बस्ने, के समस्या छन् त्यो निर्कल गर्ने, कुन कुन कम्पाउन्डमा कसले सहयोग गर्ने भने त्यस्ता कुराहरूमा डाक्टर साहब हेरिदिनु पर्यो भनेर भन्नुभयो हुनाले मैले त्यसलाई शिरोधारी गर्दै आगामी दिनमा नै शैक्षिक क्षेत्रमा मैले त्यो कुरा गर्दै नै छु भन्ने डाक्टर साहबलाई म प्रण गर्दछु। शिक्षक साथीहरूको इफिसियन्सीमा दुईवटा कम्पोनेन्ट रहेछ, एउटा टिबिटीको कुरा, ट्रेनिङको कुरा, अब तालिमको कुरा रहेछ, बिएड एमएड गरिसके मलाई सिकाउन, डाइरेक्टलाई सिकाउन यस्ता गुरुहरू छन्, प्राचार्य छ, अब के तालिम दिनु पर्ला, एउटा मलाई त्यो लाग्यो। अर्को चाहिँ इभ्यालुएसनको कुराहरू क्लासरुममा हेरिदिएको छ, एचिभमेन्टलाई तपाईँहरूको कुन विषय के एचिभमेन्टमा क्लासरुममा वृद्धि विकासलाई त्यहाँ राखिदिएको छ।
म निचोड मात्रै भन्छु, किनभने दोहोऱ्याइ दोहोऱ्याइ आइराख्ने मान्छेले अरू कुरा भनिराख्नु पर्दैन। पहिलो निचोड के हो भने हामी शिक्षक साथीहरूले अब एउटा कुरा रिङ्गोस थाल्ने गर्दछौँ।
अहिलेसम्म हामीले कसले के राम्रो गरेछ भनेर त्यति धेरै खोज्न जानेनछौँ, अब खोज्न थालौँ। त्यो खोज्न थाल्ने बित्तिकै के हुने रहेछ भने कसले विद्यार्थी भर्ना गर्नलाई के गरेछ, कसले त्यो शिक्षकलाई परिचालन गर्नलाई के गरेछ, समुदायलाई जागरुक बनाउने के गरेछ, गुणस्तरीय बनाउने के गरेछ, यसरी खोज्ने किसिमको काम गरौँ। मेरो पहिलो निचोड त्यो हो। दोस्रो चाहिँ नि अघि मोहन सरले एकदम काइदाको कुराकानी भन्नुभयो, दिपायलमा गर्मी छ, सेतीमा पानी बगेको छ, त्यही पानीबाट बिजुली निस्कन्छ, सोच के गरी सोच्ने हो भनेर जुन कुरोकानी लाउनुभयो नि असाध्यै ठुलो कुरोकानी दिनुभएको छ हामी साथीलाई। हामी शिक्षकहरूलाई मलाई लाग्छ यस्तो खालको ढङ्ग चाहिँ विद्यार्थीलाई पनि पेल्ने, विद्यार्थीलाई बिस्तारै त्यो भन्यो भने विद्यार्थीहरूले के मजा ल्याउने रहेछ भनेदेखि उनका आफ्ना चिन्तनहरू हुँदो रहेछन्, विद्यार्थीको सानो अनुभवले मजा कुरोकानी ल्याउँदो रहेछ। त्यो खालको कुरोहरू चाहिँ गरौँ। मलाई लाग्छ दोस्रो निचोड त्यो हो, जसले गर्दा विद्यार्थीको क्षमतालाई हामी उजागर गर्न सक्छौँ, अगाडि ल्याउन सक्छौँ। तेस्रो निचोड के हो भनेर भनेदेखि राजनीतिक दलहरूको चिन्तन र राजनीतिक दलसँग सम्बद्ध हामी शिक्षक युनियनहरूका साथीहरूको चिन्तन तपाईँहरूले देखिसक्नुभयो, कति राम्रो कुरो उहाँहरूले भनिसक्नुभयो। अब विचारहरू यति धेरै राम्रोसँग मिलिसकेका छन्, अब विवाद गर्ने स्थिति छैन। अब चाहिँ हामीले गर्नुपर्ने काम के हो भने अघि मैले यहाँलाई भने जस्तै त्यो राजनीतिक दलका साथीहरूलाई जम्मैलाई जम्मा पारौँ, हामीले खोजेको सपनाको स्कुल कस्तो होला, त्यो सपनाको स्कुल बनाउनलाई हामी के गर्न सकौँला, तपाईँ पार्टीको रूपबाट के गर्न सक्नुहोला, व्यक्तिको रूपबाट के गर्न सक्नुहोला, वा अरू किसिमको तपाईँको स्वतन्त्रको रूपबाट के गर्न सक्नुहोला, के गर्न सक्छौँ हामी शिक्षक के गर्न सक्छौँ, तपाईँ के गर्न सक्नुहुन्छ, नीतिगत रूपमा के, कार्यगत रूपमा। तर हामी यो कुरोकानीलाई बिस्तारै अगाडि लैजाउँ। मलाई लाग्छ यो बाटो चाहिँ नि तेस्रो निचोड हो भनेर भन्ने मैले देखेँ। चौथो निचोड मैले के कुराकानी गरेँ भने यो केटाकेटीहरूलाई तह लाउने तरिकाहरू अनेक छन्। अघि हाम्रो धनञ्जय सरले धेरै राम्रो कुराकानी भनिसक्नुभयो। कसरी भनेर भने तपाईँ एकछिन एकचोटि विचार गर्नुहोस्, 5 सेकेन्डलाई आँखा चिम्लनुहोस् एकछिन र मसँग भएको राम्रो कुराकानी के होला भनेर सोच्नुहोस् त। सोच्नुभयो। अब मैले खालि तपाईँलाई जिस्का मात्रै हुँ, यो तरिका केटाकेटीहरूलाई लगाइदिनुहोस्। केटाकेटीहरूलाई भन्नुहोस् मसँग भएको राम्रो कुराकानी के हो, उसले त्यसरी सोच्दै जान्छ। अनि फेरि पछि गएर चाहिँ मसँग भएको नराम्रो कुराकानी के रहेछ, अनि सोचेको कुरा लेख भनेर लगाइदिनुहोस्। केटाकेटीले राम्रा पनि लेख्छन्, नराम्रा पनि लेख्छन्। राम्रा जतिलाई अगाडि ल्याउँ, नराम्रा जति पछि पारौँला, के गरौँला गरौँला। मलाई लाग्छ चौथो निचोड मेरो चाहिँ त्यो किसिमको हिसाबले मैले देखाएको छु। पाँचौँ निचोड मैले के भने यो 10 वर्षको 13 वर्षको स्कुल जुन मोहन सरले कुराकानी ल्याइदिनु भयो, सरकारको स्कुल 10 वर्षको छ, निजीको 13 वर्ष छ, त्यसैले भएन। त्यसो भन्ने बित्तिकै धनञ्जय सरले अर्को कुराकानी भन्नुभयो, हामीसँग अघि पूर्णा म्याडमले पनि त्यहाँ जोड्नुभयो, हामीसँग बाल विकासका कार्यक्रमहरू वा तल्लो क्लासमा हाम्रो चाहिँ ध्यान असाध्यै धेरै जान्छ, जानुपर्छ। त्यो ढङ्गले धनञ्जय सरले अर्को कुरो पनि ल्याउनु भयो, माथिल्लो क्लासमा 11-12 पढाउने शिक्षक वा 9-10 पढाउने शिक्षक तल जाने, तलको शिक्षक योग्यता पुगेको छ भने माथि जाने, वा नभए भने गेस्ट लेक्चरको रूपमा नै जाने। त्यो तरिकाले चाहिँ गऱ्यौँ भने त्यसले के एउटा राम्रो गर्छ भन्दाखेरि को भन्दा को कम भन्ने किसिमको चिन्तन चाहिँ बिस्तारै आउँछ। त्यो ढङ्गले गरौँ भनेर भने मेरो अर्को चाहिँ निचोड। अर्को छैटौँ निचोड के हो भने गुणस्तरीय बन्ने। त्यो गुणस्तरीय बन्ने चाहिँ गुणस्तरीय शिक्षाको वकालत गर्ने मान्छेले आफू गुणस्तरीय छैन भने भन्न सकिँदैन। त्यो गुणस्तरीय बन्नलाई चाहिँ के तरिका रहेछ भने केही पर्दो रहेनछ, त्यो व्यवस्थापकीय सिप जान्नु पर्दो रहेछ। त्यो सिप कसैसँग सिक्नु पर्दो रहेछ, हाम्रै गाउँघरमा हाम्रै घरमा हुँदो रहेछ। ए छोरा यसो गर्दा, ए छोरी यसो गर्दा, यो फलानु यसो गर्दा, ऊ यसो गर्दा, उसले के गर्दो रहेछ हेरिराख्ने मात्रै। भनेपछि केटाकेटीहरूलाई नयाँ नयाँ कुराकानी गर त के हुँदो रहेछ भनेर भन्यो भने हुन्छ। म एउटा उदाहरण भन्छु अनि तपाईँहरूले बुझ्नुहुन्छ। मेरो सानो नातिलाई मैले फेरि सानो नातिको कुराकानी भने, किन भनेदेखि अब पढ्न आउने भनेर भनेको मेरै नाति उमेरका केटाकेटीहरू भित्र छिर्दै जाने हुन्, नाति नातिनीहरू जस्तो किसिमको हिसाबले त्यस्ता मान्छेहरूलाई पढाउनु पर्ने अवस्था छ। हामीले किताबमा पढ्यौँ, कापीमा पढ्यौँ, त्यो कस्तो देखिँदो रहेछ भनेर भने एकचोटि तपाईँले त्यहाँ अङ्ग्रेजीको 3 लेखी हेर्नुहोस् त, सोच्नुहोस्। त्यो 3 भनेको तपाईँले कतिवटा बुझ्नुहुन्छ, के हो 3 भने? त्यो सानो मेरो नातिले के भनेर बुझ्यो भने त्यो 3 भने त्यसले आइप्याडमा हेरेर पढ्यो। 3 भने मैले चाहिँ 3 मात्रै अङ्ग्रेजीको 3 मात्रै सिकाएको, नेपाली पढाउने शिक्षकले ऊ मात्रै सिकाएको, तर त्यसले के गर्यो भने एकातिर गएर हेऱ्यो, त्यसले यम देखेछ, अर्कोतिर हेर्दाखेरि डब्लु देखेछ, त्यसपछि गएर चाहिँ उसले 3 पनि देख्यो, त्यो पनि देख्यो। हुँदाहुँदै गएर त उसले त के पनि कल्पना गरिसकेछ भने यो दुईटा यु बनेर पो मिलेर पो तिन बन्दो रहेछ है भनेर पनि परिवर्तन गरेँ। म त उहाँ परेर हेरिरहेँ। सोच्नुहोस् न त्यति सृजनशील हुँदो रहेछ बच्चाहरू। एउटा अङ्ग्रेजीको 3 भनेको नेपालीको ऊ पनि हो रहेछ, 3 पनि हो रहेछ, दुईटा युको संयोग पनि हो रहेछ, त्यो चाहिँ नि डब्लु पनि हो रहेछ, यम पनि हो रहेछ। फरक कति रहेछ भने दृष्टिकोणहरू अनेक हुँदो रहेछ। त्यसपछि त्यो बहुत दृष्टिकोणबाट हामीले हामीलाई हेर्ने किसिमको जब चिन्तन बनायौँ भने गुणस्तरीय तुरुन्तै हुन्छ। त्यसो गर्ने बित्तिकै गुणस्तरीय बनाउनको निम्ति केही गाह्रो छैन, असाध्यै सजिलो छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यसो मानेमा अघि हाम्रो कृष्णचन्द्र सरले पनि, के अरे कृष्णदत्त सरले पनि एकदम मजासँग भन्नुभयो, शिक्षकले सम्मानित हुने भनेर भने त मलाई कसैको सम्मान चाहिएन, कुनै कुनै कसैले दिएको सम्मान चाहिएन, तर त्यो थारू बच्चाले भनेको शब्द त्यो नै मेरो निम्ति लाख हो। कति राम्रोसँग ल्याउनु भयो, किनभने मैले रोजेको पेसा हो यो। अझ मोहन सरले भन्नुभयो नि, कसैले घोक्र्याएर ल्याएको पेसा त होइन नि, रोजेर आएको पेसा हो। रोजेर आएको पेसामा पाउने सम्मान त्यही हो त अरू के गर्ने? अरूले केही नभए पनि छटपटी हुँदो रहेछ। अहिले तपाईँको क्षेत्रीय निर्देशकले भन्नुभयो नि, उहाँलाई मैले योजना कसरी बनाउने भनेर भने जिस्काएको एउटा बेलामा त्यत्तिकै भरले उहाँलाई पिर परिरहेको छ। अहिले पनि यो मान्छे देख्यो भने म डराउँछु डराउँछु भनेर भन्नुहुन्छ, उहाँको शालीनता होला, तर सोच्नु न यत्र मान्छे अगाडि त भनिदिनु भयो कमसेकम मेरो निम्ति सम्मान काफी हो, मैले अरू सम्मान खोज्दिनँ, चाहिए पनि छैन। त्यो ढङ्गले चाहिँ नि हिम्मत गर्ने बित्तिकै गुणस्तरीय तुरुन्तै बनिँदो रहेछ। त्यसपछि सातौँ निचोड मेरो के हो भने यो शिक्षा नीति फेर्ने कि शिक्षण तरिका फेर्ने, असाध्यै सोचौँ। नीति फेर्ने कुरा हामीले असाध्यै पर पर गएर चाहिँ कुराकानी लिएर आउँ। कृष्णराज जोशी के अरे कृष्णदत्त जोशी सरले चाहिँ अर्को कुराकानी भन्नुभयो, तिनवटा ठाउँमा हेर भनेर भन्नुभयो, आफैभित्र, अन्तर्भित्र, बाह्य, तिन ठाउँमा सङ्घर्ष गर्ने भनेर भन्नुभयो नि, असाध्यै राम्रो कुराकानी भन्नुभयो। नीति फेर्ने कुराकानी हाम्रो यो भित्र छैन, अब त्यो पढ्दै पढ्दै जाउँला होइन सर, पढ्दै पढ्दै जाउँला। त्यसमा चाहिँ युनियनका साथीहरू लड्नु होला। युनियनका साथीहरूले अहिले पूर्णा म्यामले भन्नुभयो, मोहन सरले भन्नुभयो, हाम्रो उसले के भन्छ जोशी सरले भन्नुभयो, माने यसरी साथीहरूले भनिरहनु भएको छ। अब त्यसो निम्ति रमेश सरले भन्नुभयो, तपाईँहरूले याद गरिसक्नुभयो, ए यो त भन्ने मान्छेहरू त रहेछ, त्यो समूहलाई त्यो छोडिदिउँ, हामी चाहिँ शिक्षणको शैली फेरौँ। शिक्षणको शैली फेरौँ भनेर भनेको के हो भने हिजो मैले यसरी पढेको थिएँ, त्यसैले गर्दाखेरि मैले यसरी पढाएँ होइन, अब हिजोभन्दा बेग्लै बच्चा आएछन्, अब ती विद्यार्थीहरूलाई मैले कसरी पढाउन सक्छु भनेर भन्ने चिन्तन गर्ने बित्तिकै तपाईँसँग पर्याप्त बाटो छ, निकाल्न सकिन्छ भनेर भन्ने मेरो त्यो नीति त्यो सारांश हो। र अन्तिम सारांश मेरो के हो भने, अन्तिम सारांश मैले के भने नि, समस्या कहाँ छन् भनेर भन्दाखेरि समस्या मेरै स्कुलमा रहेछ, समाधान कहाँ छ भनेर भन्यो भने तलराको स्कुलले पनि सिकाएको त्यही, उचाकोटीको स्कुलले सिकाएको पनि त्यही, समाधान कहाँ रहेछ भने त्यहीँ रहेछ। त्यसपछि जहाँनिर समाज समस्या छ समाधान त्यहीँनिर छ भनेर भन्ने किसिमको कुराकानी गर्ने बित्तिकै समस्या छ भन्ने मान्छेहरूलाई एक ठाउँमा जम्मा पारौँ, अनि त्यसपछि समस्या के के रहेछन् ती भनेर खोजौँ, अब समाधान के छ भनेर भनेपछि उहाँ नै फस्नुहुन्छ, उहाँले बुद्धि दिनुहुन्छ, त्यो बुद्धिलाई कार्यान्वयन गरौँ। त्यो तागत हामी शिक्षकसँग छ, त्यो तागतलाई उपयोग गरौँ। मेरो शुभकामना। यो अवसर पुनः फेरि दोहोरिएर आउनु दिएकोमा म आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
बस्नका लागि बस्ने र आउनका लागि आउने होइन, हामी केही न केही गर्नेछौँ भन्ने कुरो त आत्माभित्र छ। त्यो कुरालाई शब्दमा व्यक्त गर्ने प्रयत्न गरिएको छ। हामी सबै क्षेत्रसँग सम्बन्धित प्रतिबद्धताहरूलाई यो सामाजिक, राजनैतिक, शिक्षक अनि व्यवस्थापकीय पक्ष, सरकारको विभिन्न निकायमा रहनुहुने कर्मचारीहरू सबैको लागि प्रतिबद्धताको एउटा पाठ हुने भएको हुनाले सो प्रतिबद्धता हाम्रो प्रतिबद्धता हो।
विद्यालय सुधारका लागि आफ्नो प्रयास शैक्षिक क्रियाकलापहरूमा केन्द्रित रही सुधार र थप गर्नेछौँ। अनुगमन निरीक्षणमा सम्बद्ध जिल्लादेखि विद्यालयसम्मका पक्षहरूले यस्ता संयन्त्रलाई उपलब्धिमूलक तवरले प्रभावकारी रूपमा प्रयोग गर्नेछौँ। शैक्षिक सुधारका लागि अभिभावक र समुदायको थप लगानी, समय र निगरानीमा वृद्धि गर्न स्वयं आवश्यक प्रयास गर्नेछौँ। शिक्षकले चाहेमा गर्न सक्छन् र यस्तै सकारात्मक विषयमा विद्यालय तहदेखि आवधिक रूपमा छलफल गर्नेछौँ। हाम्रो विद्यालय हराभरा, कक्षा कोठा झिलिमिली तथा सृजनशील सिकाइका सूचकहरू सबै विद्यालयहरूले मौलिक तरिकाले समयमै तयार गरी निरन्तर स्वयं स्वमूल्याङ्कन तथा अनुगमन पनि गर्नेछौँ।
हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो डोटी जिल्लाको शिक्षा सुधारका लागि पटक पटक डोटी जिल्लामा आएर आफ्ना अमूल्य सुझावहरू प्रदान गर्नुहुने डाक्टर कोइराला सरको टिमका सम्पूर्ण आजका वक्ता योहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रम आयोजना गर्ने साहस यी दुईटा हाम्रो भगवती महाविद्यालय र उचारकोट हाई स्कुलको जुन हामीले वर्षको उत्कृष्ट दुईटा विद्यालय पुरस्कृत गरेका थियौँ, उहाँहरूको ठुलो सहयोग 40-40 हजार रुपियाँ र good neighbour international CDC Doti world vision युएमएनको 10-10 हजार गरेर 40,000ले यी सम्पूर्ण जे जति सहयोग गर्न सक्यौँ त्यसका लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो हामीलाई दिनभरिको हल व्यवस्थित रूपबाट प्रदान गरेको हाम्रो यो नगरपालिकाको कार्यालयलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी स्थानीय शिक्षकहरूले विद्यालयमा राम्रो गर्छ कि बाहिरको शिक्षकले विद्यालयमा राम्रो गर्छ, यो एउटा दुधारको विषय र सन्दर्भको उठान भएको छ। माथिल्लो योग्यता भएको शिक्षकले राम्रो गुणस्तर ल्याएको छ अथवा न्यूनतम योग्यता भएको शिक्षकले राम्रो उपलब्धि ल्याएको छ, यो पनि हामीले विचार गर्नुपर्ने विषय भएको छ। हाम्रो एसएलसीको परीक्षा फलको रिजल्ट राम्रो हो अथवा जिल्ला स्तरीय परीक्षा कक्षा 8 देखि लिएर विद्यालय स्तरका अरू परीक्षाहरूको नतिजा राम्रो हो, यो हाम्रा बीच छलफलको विषय छ। र यही विषयलाई हामीले एउटा निष्कर्षमा पुगेर डोटी जिल्लाको भविष्यको योजना र खाकामा एकमत भएर अघि लाग्न सक्यौँ भने हाम्रो शिक्षाको सुधार हुन्छ र यसका लागि हामी सबैको सहयोग लिन पछि पर्नुहुन्न र सहयोग दिने हातहरू पनि प्रशस्त छन् भन्ने पनि हाम्रा सामु छन्।
धेरै राम्रो लाग्यो। म त निवर्तमान हुन लागेको टिचर हुँ, निकट भविष्यमै रिटायर हुन लाग्छु। यो कार्यक्रम आजभन्दा केही वर्ष अगाडि पाइदिएको भए सायद हामीमा पनि केही चेतना आएर विद्या हाम्रो पठन पाठनमा सुधार गर्थ्यौँ होला भन्ने जस्तो लागेको छ। शिक्षक भनेको एउटा मैनबत्ती जस्तै हो, उसले चाहिँ जलेर अरूलाई उज्यालो दिने र आफू गलेर जलेर चाहिँ सकिने र टुङ्गिने त्यस्तो भएको हुनाले शिक्षकले जस्तै गुरु शब्द छ, गु अन्धकार साथ रु प्रकाश साथ, अन्ध्यारो हटाएर प्रकाश उज्यालोतिर डोर्याउने गुरु हो। उहिलेको शिक्षा र अहिलेको शिक्षामा अहिले दण्ड नदिने, विद्यार्थीलाई प्रेमले सिकाउने, चाइल्ड फ्रेन्डली लर्निङ, बालमैत्री सिकाइ भन्ने नयाँ ट्रेन्ड आएको छ। त्यो ट्रेन्ड अनुसार शिक्षण गर्दाखेरिमा विद्यार्थीहरूमा भएको वातावरण चाहिँ रहँदैन र चाइल्ड फ्रेन्डली लर्निङ जो छ, बालमैत्री सिकाइ प्रक्रिया चाहिँ राम्रो छ। र आज हामीले ठुला विद्वान शिक्षाविद डाक्टर विद्यानाथ कोइराला र अन्य विज्ञहरूबाट धेरै कुरा सिकेका छौँ र यो सिकेको कुरा नलेज इन्टु प्र्याक्टिस, पाएको ज्ञानलाई व्यवहारमा उतार्न सबै शिक्षक र अरू हामीले चाहिँ उतार्नेछौँ र स्कुलमा गएर ती कुराहरू इम्प्लिमेन्ट गर्नेछौँ भन्ने प्रतिबद्धता हामीले जनाइ पनि सकेका छौँ।
मलाई धेरै खुसी लाग्यो, धेरै कुरा मैले ज्ञान पाएँ। शिक्षकमा यति कुरा आफै गर्न सकिने रहेछ, यसरी विद्यार्थीलाई यसरी शिक्षण दिन सकिने रहेछ। भोलिका कर्णधार, भोलिको देश चलाउने, भोलिको यो देशको राष्ट्रपति हामी शिक्षकले बनाउन सक्ने रहेछु। धेरै हौसला थपेको जस्तो लाग्छ मलाई। म चाहिँ यहाँ हाम्रो डाक्टर साहब विद्वान विद्यानाथ कोइरालाजीले भनेका शब्दहरू सब एक एक गरेर हाम्रो विद्यालयमा नि हामी लागू गर्नेछौँ, हाम्रो विद्यार्थीमा हामी लागू गर्नेछौँ र हामी पनि हाम्रा विद्यार्थीलाई हाम्रो स्कुललाई त्यही स्तरमा पुर्याउनेछु भन्ने पण गर्दै म धेरै राम्रो लाग्यो।
पहिलेकोमा सुधार हुन बाँकी थियो, अहिले सुधारको सुरुवात भएको देखिन्छ। सुधारको सुरुवात भयो र केही स्कुलहरूले अभ्यास पनि गरिसके र त्यो अभ्यास अनुसार चाहिँ अहिले केही परिवर्तन हुने अवसरमा चाहिँ गएको महसुस भइरहेछ। थुप्रै विद्वानहरूको जमघट भयो, विचारहरू सुन्न पाइयो, ती विचारहरू मार्गदर्शक छन्, राम्रा छन्। यो जुन कार्यक्रम यहाँहरूको सक्रियतामा सम्पन्न भयो, अब यस्तै कार्यक्रमहरूले सायद मलाई लाग्छ परिवर्तनका लागि केही हदसम्म यसले सहयोग पुर्याउँछ।
मलाई असाध्यै राम्रो लाग्यो। यो धेरै पहिले पनि गर्नु पर्थ्यो, यो अहिले आएर चाहिँ गर्नुपर्दा निश्चय नै यहाँका उपस्थित भएका शिक्षकहरूले आफू पनि गर्नुहुनेछ।
र आफ्नो विद्यालयमा गएर पनि यो कार्यक्रम चाहिँ लागू गरेर विद्यालयको स्तरोन्नति गर्नका लागि शैक्षिक उन्नयनमा विकास गर्नलाई टेवा पुर्याउनेछ।
यदि हामीले आफूलाई परिवर्तन गर्न चाहेमा हामी परिवर्तन हुन सक्छौँ र विद्यालयलाई पनि परिवर्तन गर्न सक्छौँ। अब कुरा सुन्यौँ गयौँ, यसको कुनै अर्थ हुँदैन। यदि लागू गर्न सक्यौँ भने मात्रै अनि चाहिँ यो कार्यक्रम सफल हुन्छ। अघिल्लो कार्यक्रममा मैले प्रतिबद्धता जाहेर गरेको थिएँ आफ्नो व्यक्तिगत रूपमा पनि। त्यसपछि मैले आफ्नो विद्यालयमा केही सकारात्मक परिवर्तनहरू मेरो विद्यालयमा भएका छन् र यतिले पुगेको छैन र अब त्यसलाई चाहिँ बढी लैजानुपर्छ भन्ने लागेको छ र आगामी दिनमा यो पेसालाई चाहिँ एउटा मर्यादित बनाउनुपर्छ भन्ने मलाई लागेको छ।
शिक्षा सम्बन्धी छलफल हुनु धेरै राम्रो कुरा हो, धेरै राम्रो लाग्यो। शिक्षकले सहायक गर्न सक्ने रहेछ भन्ने कुरा पनि थाहा भयो।
पहिलेको कार्यक्रममा समग्र डोटी जिल्लाका शिक्षकहरूले चाहिँ हामीले यो कामहरू गर्ने भनेर किसिमको प्रतिबद्धताहरू जाहेर गरेका छौँ र अहिलेको कार्यक्रम भनेको ती प्रतिबद्धताहरू चाहिँ कति रूपमा चाहिँ कुन रूपमा चाहिँ एचिभ गर्यो त शिक्षकहरू डोटी जिल्लाका समग्र शिक्षकहरूले भन्ने कुरो चाहिँ एउटा मूल्याङ्कनको रूपमा चाहिँ यो कार्यक्रम प्रस्तुत भएको छ। यो कार्यक्रमले शिक्षकलाई चाहिँ एकदम हौसला पनि गरेको छ, आफ्नो पेसाप्रति कमिटमेन्ट हुने किसिमको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ यो कार्यक्रमले सिर्जना गरिदिएको छ। हामीले चाहिँ जबसम्म घरको जग बलियो हुँदैन, त्यो जगभन्दा बलियो भएपछि मात्र 2-4 तला जति तला थपे पनि हुन्छ। र अब हामीले के कुरा सिक्ने एउटा मौका पाएका छौँ, जो कुरो हामीले गरेका छौँ भने मल्लो क्लासमा चाहिँ बढी चाहिँ टाइम एलोकेट गर्ने, बढी चाहिँ प्रयासहरू मात्रै गर्ने भन्दा तलै चाहिँ एउटा बाल कक्षाहरूमा नै सुधार गर्नुपर्ने यस्ता किसिमका धेरै कुराहरू चाहिँ हामीले गर्ने मौका चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ हामीले आज सिकेका छौँ। आज।
शिक्षकभित्र आफैसँग अथाह शक्ति छ र त्यसलाई व्यवस्थित गर्यो भने शिक्षकहरूले गर्न सक्छन् र आखिर गरिदिने कोही होइन, गर्नुपर्ने शिक्षकले नै हो र शिक्षकले नै चेन्ज ल्याउन सक्छन् भन्ने लागेको छ। सिकाइको तौर तरिकाका कुराका लागि कति पनि पर्खिनुपर्ने जरुरी छैन। विभिन्न किसिमको यो IT इत्यादि कुराको युज गरेर नयाँ नयाँ तरिकाहरू सिकाएर तुरन्त त्यसलाई लागू गरेर सबभन्दा पहिलो कुरो शिक्षकले हामी गर्न सक्छौँ भन्ने भावना र त्यसपछि विद्यार्थीहरूलाई तिमीहरू गर्न सक्छौ, बन्न सक्छौ, पढ्न सक्छौ, यो गाह्रो कुरो होइन र पढ्नु चाहिँ खेल्नु जस्तै हो भन्ने उनीहरूलाई एउटा सोचाइ राख्न बनाउन सकिन्छ। अभिभावकलाई अलिकति आए थोरै आए अब यिनीहरू आउँदैनन्, सहभागी हुँदैनन् भन्ने होइन, पटक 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 बोलाएर पनि उहाँहरूको सहभागिता जनाउनुमा अब आफूले पनि केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने जस्तो लागेको छ। र मलाई चाहिँ तुरुन्तै यो फर्स्ट टर्मको नतिजा चाहिँ विद्यार्थीको हातमा होइन, सधैँ विद्यार्थी मार्फत अभिभावकको हातमा दिन्थे, यसपटक चाहिँ अभिभावक मार्फत विद्यार्थीको हातमा दिन्छु भन्ने जस्तो लाग्यो।